यसमा दुईवटा पार्ट छ तपाईँहरूको। फर्स्ट पार्टमा हामीले कम्पेरिटिभ ल पढ्छौँ, जसमा चाहिँ विश्वका कानुनी प्रणालीहरू कुन कुन कानुनी प्रणालीहरू छन् भन्ने कुरा पढ्नुपर्छ, अनि कम्पेरिटिभ ल के हो भन्ने पढ्नुपर्छ, अनि अर्को उतापट्टि तपाईँको नेपाली लिगल सिस्टम छ। त्यो दुईवटा पाटोलाई जोडेर क्वेसन दिन्छ। सातवटा क्वेसन आउँछ होइन हामीलाई, सातवटा क्वेसनमध्ये प्रायः चारवटा जस्तो क्वेसन चाहिँ यो कम्पेरिटिभ लबाट आउँछ जहिले पनि। त्यो हुँदाखेरि च्याप्टर 1 र 2बाट एकदम महत्त्वपूर्ण हुन्छ, यसबाट चाहिँ क्वेसन आउँछ आउँछ। च्याप्टर 3लाई के बनाएको छ भने त्यो दुई च्याप्टरको लागि चाहिँ कम्बाइन गरिदिएको छ, अनि पछाडि नेपाली लिगल सिस्टम छ। त्यो हुँदाखेरि हामीले च्याप्टर 1 र 2लाई एकदमै मेहनत गरेर पढ्नुपर्ने हुन्छ। जस्तो तपाईँहरूले हिजो अस्ति थाहा पाइसक्नु भएको थियो कि यो अलिकति डिपली गयो भने यस्तो कहिले कहिले के हुन्छ भने अब कुनै विषयमा चाहिँ आफ्नो धारणाहरू राखिरहने बानी भइराखेको सन्दर्भमा उहाँहरूले डिपली दिनुभयो होला। हामीलाई पनि क्लास लिन आउनुहुन्थ्यो उहाँहरू। आउँदाखेरि के हुन्छ भने विषयवस्तु हामीले चुज गरेर लिने हो क्या, कति हामीलाई चाहिएको। कहिले कहिले एक्जाम पोइन्ट अफ भ्यूबाट भर्खर भर्खर इक्जाम सकाएर अथवा यसो अध्ययनलाई कन्टिन्युटी गरिरहने साथीहरूको त्यस्तो पनि हुनसक्छ। कसैको अलिक डिपली जान्छ, त्यो हुँदाखेरि आफूले म्यानेज गरेर लिनुपर्छ। त्यो हुँदाखेरि तपाईँहरूले को सोचअनुसारै आज अगाडि बढ्ने म पनि प्रयास गरौँला। अब च्याप्टर 1मा तपाईँको के के छ भने यो च्याप्टर 1बाट एउटा क्वेसन आउन सक्छ क्या। च्याप्टर 1मा तपाईँहरूको के के छ भन्दा meaning and importance of comparative law भन्छ, comparative approach of legal studies भन्छ, अर्को meaning and definition of legal system and major legal system. अब 1.3बाट क्वेसन आउँछ क्या, what is legal system, difference between legal system and major legal system.
Major legal system.
सायद तपाईँले क्वेसन त हेर्नुभयो होला होइन। यो माथिका दुईवटा कुराले त्यसलाई अलिकति अगाडि बढाउन खोजेको छ, यसबाट एउटा क्वेसन आउन सक्छ। हामीले हेरौँ meaning and importance of comparative law भनेपछि पहिला हामीले लको बारेमा तपाईँलाई अब मैले केही भन्नु पर्दैन, लको बारेमा तपाईँ प्रष्ट जान्ने भइसक्नु भएको छ। ल त्यस्तो विषय हो जसले के हुन्छ, एउटा अथोरिटीले प्रोभाइड गर्छ, त्यसले चाहिँ सबैलाई गभर्न गर्छ। यति भन्दाखेरि ल एउटा अथोरिटीले प्रोभाइड गर्छ, त्यही प्रोभाइड गरे अथोरिटीले प्रोभाइड गरेको लले चाहिँ हामीलाई गभर्न गर्छ, त्यही ल हो। अब हामी कम्पेरिटिभमा छिर्न खोज्दैछौँ। कम्पेरिटिभ ल भनेको के भने विभिन्न किसिमका कानुनहरूलाई तुलना गरेर अध्ययन गरिने कानुनलाई चाहिँ कम्पेरिटिभ ल, तुलनात्मक कानुन भनिन्छ। तुलनात्मक कानुनले विभिन्न कानुन प्रणालीहरू, विभिन्न कानुनी सिचुएसनहरू यिनीहरूको बारेमा चाहिँ अध्ययन गर्छ। जस्तो कानुन प्रणाली भन्नाले एउटै राष्ट्रमा पनि धेरैवटा कानुनहरू हुन्छन् र वर्ल्डमा पनि धेरैवटा कानुनहरू हुन्छन्। ती कानुनहरूलाई चाहिँ कम्पेयर गर्ने काम चाहिँ कम्पेरिटिभ लले गर्छ। जुन कानुनले दुई वा सोभन्दा बढी कानुनहरूको कम्पेयर गरेर चाहिँ अध्ययन गरेर चाहिँ जिस निकाल्छ, त्यही कानुन चाहिँ के हो, कम्पेरिटिभ ल हो, तुलनात्मक कानुन हो। जस्तो तुलनात्मक कानुनको हामीले स्टडी गर्ने नेपालकै सन्दर्भमा तपाईँहरूले हेर्नुहोस् त, जब हामी पछि नेपाली लिगल सिस्टममा हामी हेर्छौँ, लिच्छवी कालदेखि आजसम्म जति पनि कानुनको डेभलप भएको छ, सुरुको कानुन र अहिलेको कानुन कतिपय सन्दर्भमा मिल्दाजुल्दा पनि छन्। कम्पेरिटिभ लले ती कुराहरूलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ प्रष्ट पार्छ र ती कानुनको माध्यमबाट चाहिँ समस्या समाधान गर्नलाई चाहिँ सहयोग पुग्छ। जस्तो 47 सालको संविधान र अन्तरिम संविधान 2063को बिचमा कम्पेयर यदि गर्छ भने त्यो के हो, तुलनात्मक कानुन हो। त्यसले तुलना गरेर जिस्ट निकालिदिने काम गर्छ, त्यही नै तपाईँको के भन्छ, तुलनात्मक कानुन हो। तुलनात्मक कानुन भन्नासाथ तपाईँहरूले प्रष्ट के बुझ्नु पर्यो, दुई वा सोभन्दा बढी कानुनहरूलाई चाहिँ तुलना गरेर कम्पेयर गरेर त्यसबाट चाहिँ प्राप्त गर्नुपर्ने जिस्ट निकाल्छ, त्यो तुलनात्मक कानुन हो। अब यसले के भन्छ, तपाईँलाई इम्पोर्टेन्सको कुरा गर्छ। 8-10वटा इम्पोर्टेन्स म तपाईँहरूलाई अहिले भनिदिन्छु, त्यसपछिबाट सम्भव तपाईँलाई भयो भने नोट पनि म तपाईँलाई केही प्रोभाइड गरिदिन्छु, केही केही इक्जाम पोइन्ट अफ भ्यूले हुने गरी। अहिले चाहिँ मैले सरसर्ती यहाँ टिपेको मात्र छु। दुई वा सोभन्दा बढी राज्यहरूको कानुनको बारेमा जानकारी लिनको लागि कम्पेरिटिभ लले मद्दत गर्छ। दुई वा सोभन्दा, जस्तो अहिले हामीले पछि हेर्छौँ कमन ल र सिभिल ल। कमन लले कुन राज्यलाई गाइड गरेको छ र सिभिल लले कुन राज्यलाई गाइड गरेको छ। कमन लले गाइड गर्दाखेरि कस्ता कस्ता तत्त्वहरू हुँदो रहेछन् र सिभिल लले गाइड गर्दाखेरि कस्ता कस्ता तत्त्वहरू हुँदो रहेछन् भन्ने कुराको जानकारी कम्पेरिटिभ लले दिन्छ। जस्तो हामी तपाईँहरूलाई नेपाली लिगल सिस्टममा भन्छ, Nepalese legal system is hybrid legal system, are you agree भन्छ। अब यो कुरा हामीले यही च्याप्टर 1बाट जोडेर हेर्नुपर्छ। आउन त त्यो नेपाली लिगल सिस्टमबाट आयो क्वेसन, के भन्यो तपाईँलाई, Nepali legal system is hybrid legal system, are you agree भन्छ।
तपाईँले एग्री, एस I am agree भनेर जानु पऱ्यो भने त्यही ढङ्गले राख्नुपर्छ तर्क, I am disagree भन्दा पनि त्यही ढङ्गले तर्क राख्नुपर्छ। अब यहाँ हामीले जोड्नु पऱ्यो कसरी भने तुलनात्मक कानुनले दुई वा सोभन्दा बढी राज्यहरूको कानुनको तुलना गर्न मद्दत गर्छ भनेपछि अब हामीले पछि त्यो हेर्नुलाई च्याप्टर 3-4 मा नेपाली लिगल सिस्टम पढ्दाखेरि म त्यो हाइब्रिडको बारेमा बताउँला, अहिले पनि पछि आउन सक्छ। भने त्यतिखेरको लागि चाहिँ के हुन्छ, यो कम्पेरिटिभ ल महत्त्वपूर्ण हुन्छ। अर्को तपाईँको नयाँ कानुन चाहिँ निर्माण गर्नको लागि चाहिँ कम्पेरिटिभ ल महत्त्वपूर्ण हुन्छ। नयाँ कानुनमा जस्तो 2047 सालमा संविधानमा के के कुराहरू कमी कमजोरी भए, अनि त्यस्तै तपाईँको मुलुकी ऐनको सन्दर्भलाई उठाउँ। मुलुकी ऐन 1910मा के के कुराहरू कमी कमजोरी थिए अथवा त्यहाँ के के कुरा हामीले गभर गर्नु नै पर्ने कुराहरू थिए, तिनलाई हामीले चाहिँ एडप्ट गरेर 2020को मुलुकी ऐन आएको छ भने अहिले फेरि मुलुकी ऐनहरू लगायत मुलुकी ऐनलाई तपाईँको चाहिँ टुक्र्याइँदैछ। यता देवानी संहिता र फौजदारी संहिता बनाएर त्यसलाई के भन्छ टुक्र्याउन खोजिँदैछ भने त्यहाँका के के कुराहरू चाहिँ त्यतिखेर ठिक थिए र के के कुराहरू चाहिँ बेठिक थिए, त्यो कुराहरूलाई तुलना गरेर नयाँ कानुन निर्माण गर्न यसले मद्दत गर्छ। अर्को तपाईँको उत्कृष्ट किसिमको न्यायिक निर्णय गर्न मद्दत गर्छ। उत्कृष्ट किसिमको न्यायिक निर्णय भनेपछि हामीले कहाँनिर यसलाई प्रयोग गऱ्यौँ भन्नुहोस् त? जजहरूले पनि यसलाई कम्पेयर गरेर प्रयोग गर्न सक्ने भए। जस्तो तपाईँको बेलायतमा कुन ढङ्गले चाहिँ न्याय निरूपण हुन्छ, अमेरिकामा कुन ढङ्गले न्याय निरूपण हुन्छ, नेपालमा कुन ढङ्गले न्याय निरूपण हुन्छ र हामीले कुन लिगल सिस्टमलाई चाहिँ एडप्ट गरेका छौँ भन्ने कुराको चाहिँ महत्त्व कम्पेरिटिभ लको स्टडीले हुन्छ। अर्को तपाईँको कानुनको बिचमा देखिने बेमेलहरूलाई समाधान गर्नलाई महत्त्वपूर्ण हुन्छ। कहिले कहिले हाम्रो कानुनी क्रियाकलापमा के हुन्छ भने एउटा राज्यले एउटा कानुनलाई त्यही कानुनलाई एडप्ट गर्दाखेरि एक ढङ्गले निर्णय निकाल्छ, अर्को राज्यले त्यही कानुनलाई एडप्ट गर्दाखेरि अर्को ढङ्गले चाहिँ निर्णय निकाल्छ। यो अवस्थामा के हुन्छ भन्दाखेरि सेम कानुन अँगाल्ने राज्यहरूले पनि फरक फरक दृष्टिकोणबाट चाहिँ समस्याको समाधान गर्दाखेरि त्यहाँ बेमेल उत्पन्न हुन्छ र त्यो बेमेललाई चाहिँ हटाउनको लागि कम्पेरिटिभ लले मद्दत गर्छ। किनकि त्यो राज्यमा यो खालको कानुन प्रयोग गरेर यस्तो यस्तो खालको चाहिँ डेभलपमेन्ट भएको छ, यहाँ यो यो डेभलपमेन्ट भएको छ, त्यसले गर्दा चाहिँ यो चाहिँ सही हो भनेर निक्लिने काम कम्पेरिटिभ लले गर्छ। जस्तो नेपालको सन्दर्भमा पनि तपाईँको दुईवटा कानुनहरू, जस्तो अब म तपाईँलाई एउटा उदाहरण दिइहाल्छु। फौजदारी हामीले पढ्छौँ, तपाईँले क्रिमिनल ल सिधाइसक्नु भयो, फर्स्ट इयरमै छ, सेकेन्ड इयर, ओके सेकेन्ड इयरमा। त्यहाँ के भन्छ भने जहिले पनि फौजदारी कानुनको व्याख्यामा चाहिँ रिजिडता हुनुपर्छ भन्छ क्या। फौजदारी कानुनको व्याख्या गर्दा रिजिड हुनुपर्छ, त्यहाँ जे छ ठ्याक्कै त्यही व्याख्या गर्ने हो, अरू तोडमोड गरेर व्याख्या गर्न पाइँदैन भन्छ। तर नेपालकै सन्दर्भमा मेरिटल रेप तपाईँले सुन्नुभएको छ है, त्यसमा के भयो, कोर्टले कानुन बनाइदिएको छ कि। अब त्यहाँ रिजिडता भयो त, त्यसले के गर्न सक्छ कोर्टले भने तिमीले यस्तो कानुन बनाऊ है भनेर चाहिँ राज्यलाई चाहिँ तपाईँको निर्देशनात्मक आदेश जारी गर्न सक्थ्यो, त्यो गरेन। अब यसैको पेरिफेरीमा रहेर अन्य कानुनहरू पनि आउँछन् भने अब तुलनात्मक कानुनले विश्लेषण गर्छ। तुलनात्मक कानुनले के भन्छ, यसरी रिजिडता हुनुपर्छ भन्दा भन्दै पनि यसरी यो कोर्टले यस्तो गर्छ भने कोर्टले चाहिँ अन्य विषयमा पनि आफ्नो धारणा दिन सक्छ, यो हुन सक्दैन भनेर कम्पेरिटिभ लले भन्न सक्छ। यति भइसक्दाखेरि यसको महत्त्व मलाई जहाँसम्म पुग्छ भन्ने लाग्छ। अब दुई चारवटा तपाईँहरूले पनि यसैको पेरिफेरीमा रहेर आधारमा रहेर बढाउन सक्नुहुन्छ। अर्को छ comparative approach to legal studies. कुन कुन दृष्टिकोण र कुन कुन धारणाबाट चाहिँ लिगल स्टडिज गर्न सकिन्छ, कम्पेरिटिभ एप्रोचहरू चाहिँ के के को आधारमा हुन सक्छन् भन्ने कुरा चाहिँ यो 1.2 ले भन्छ। यो कहिले कहिले क्वेसनमा आउन सक्छ, बरु सर्ट क्वेसन आउन सक्छ, लङ्गै क्वेसन मलाई आउला जस्तो लाग्दैन। जस्तो हामीले जुरिस्प्रुडेन्समा हेरेको छौँ नि, historical school, positive school होइन, एनालाइटिकल स्कुल भनेर हेर्नु भएको छ त, पढ्नु भएको छ नि तपाईँले? यहीँ पनि सरहरू आउनुभयो होला, को आउनुभएको थियो उहाँले पढाउनु होला। लिगल स्टडिजमा पनि सेम त्यही कुरा छ। हिस्टोरिकल एप्रोच तपाईँको यदि कानुनलाई चाहिँ बितेका कस्टम ट्रेडिसनको आधारमा यदि हामीले कानुनको स्टडी गर्छौँ, कम्पेयर गर्छौँ भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि हिस्टोरिकल एप्रोच अन्तर्गत हुन्छ। त्यसले चाहिँ तपाईँको चाहिँ विगतमा बितेका कुराहरूलाई लिएर कस्टम ट्रेडिसनको आधारमा चाहिँ कानुनको डेभलप गर्छ र त्यसैको आधारमा तपाईँको विकास गर्छ, हिस्टोरिकल एप्रोच भयो। अर्को तपाईँको एनालाइटिकल एप्रोच भनेको एनालाइटिकल एप्रोच अन्तर्गत कानुन अघि नै मैले सुरुमा भनेको थिएँ नि, कम्पिटेन्ट बडीले कानुन बनाउँछ भन्ने दृष्टिकोण। हजुर म भन्दैछु, दोहोऱ्याइहाल्छु। कम्पिटेन्ट बडी भनेको जुनलाई शक्ति प्रदान गरिएको नि हुन्छ नि, त्यो बडीले मात्र कानुन बनाउनु पर्छ र त्यसैको आधारमा विश्वका कानुनहरू लागू हुनुपर्छ भन्ने दृष्टिकोण राख्छ भने त्यो एनालाइटिकल एप्रोच अन्तर्गतको लिगल स्टडिज हुन्छ। जस्तो हाम्रो नेपालमा कसले बनाउनु पर्छ कानुन भन्नुहोस् त? एक मात्र हाम्रो व्यवस्थापिका संसदले कानुन बनाउन पाउँछ। कुनै कुनै समयमा व्यवस्थापिका संसद नभएको समयमा मन्त्री परिषदले पास गरेर तपाईँको चाहिँ आउन सक्छ, तर त्यो पछि व्यवस्थापिका संसद बसेको 6 महिनाभित्र त्यसलाई पहिलो उसले पास गर्नुपर्छ। यहाँनिर हेर्नुहोस्, अब मैले अघि नै जोडेँ कम्पेरिटिभ लिगल स्टडिज अन्तर्गत फौजदारी कानुनमा रिजिड हुन्छ भन्ने, अनि अदालतले नै 6 महिना कैद हुने गरी मेरिटल रेपमा कानुन बनाउन सक्ने रहेछ, त्यो कम्पिटेन्ट बडीले मात्र बनाउनु पर्छ भन्ने यदि आउँछ भने त्यो चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ एनालाइटिकल एप्रोच हो। अर्को तपाईँको रियलिस्ट एप्रोचबाट अब कम्पेयर गर्ने हो भने realist approach, realist school of law भनेर पढ्नु पनि है तपाईँले। रियलिस्ट एप्रोचबाट यदि कम्पेयर गर्ने हो भने कानुन न्यायालयले मात्र बनाउन सक्छ, अर्को त कोरा कानुन हो, न्यायालयले दिइसकेपछि मात्र त्यो चाहिँ प्रष्ट रूपमा कानुन हुन्छ। त्यसो हुनाले त्यो 6 महिना जुन कैद गर्ने मेरिटल रेपमा छ नि त्यो सही छ भन्ने कुरा चाहिँ एनालाइटिकल एप्रोचले भन्छ। फेरि किन उसको कुरा भनेको चाहिँ सही रियलिस्ट एप्रोचले उसले किन भन्छ भने अदालतबाट आउने डिसिजन मात्रै एकमात्र कानुन हो भन्ने उसको चाहिँ दृष्टिकोण हुन्छ। अरूलाई उसले के भन्छ भने कोरा अक्षर मात्र हो भन्छ। त्यो हुनाले चाहिँ विभिन्न एप्रोचहरू छन्। अर्को तपाईँको सिएलएस हुन्छ, critical legal studies. Critical legal स्टडिजले के भन्छ, पोलिटिकल सिस्टमबाट जुन कुरो आउँछ त्यही मात्र कानुन हो, अन्य कानुन हुन सक्दैन। प्रत्येक राज्यमा चाहिँ यदि पोलिटिकल सिस्टमबाट जहाँ जहाँ कानुन बनेका छन् तिनीहरूको बिचमा कम्पेयर गरिन्छ, त्यसैले मुख्य रूपमा चाहिँ गाइडेन्स गर्छ भन्ने दृष्टिकोण राख्ने हो भने चाहिँ त्यो चाहिँ के हुन्छ भने सिएलएसले भन्छ। हामीसँग जति पनि तपाईँको चाहिँ मैले तपाईँलाई पोजिटिभ भने, एनालिटिकल भने, हिस्टोरिकल भने, एनालिटिकल भने, सिएलएस भने। अर्को तपाईँको इकोनोमिक्स स्टडिज र इकोनोमिक्स स्टडी भनेको तपाईँको चाहिँ त्यसले अन्ततोगत्वा तपाईँहरूको चाहिँ कम्युनिजममा लान्छ। Have र have नटको बिचमा चाहिँ जहिले पनि स्ट्रगल भएको हुन्छ र तिनीहरूले नै कानुन बनाउँछ भन्ने सन्दर्भलाई यदि उठायो भने त्यसले तपाईँको इकोनोमिक्स स्टडी अथवा चाहिँ कम्युनिजम सिस्टमको भन्छ, सोसलिस्ट स्टडी। त्यसलाई तिनवटामा जे भने पनि एउटै कुरा हो। यसरी चाहिँ तपाईँको के हुन्छ भने कानुनका। अर्को तपाईँको सोसल एप्रोचले के भन्छ भने समाजको आवश्यकता अनुसार समाजलाई सञ्चालन गर्दै यदि कानुनी प्रणालीहरू अगाडि बढ्छन् र त्यसरी समाज चल्छ भने त्यो चाहिँ के हुन्छ के हो त भन्दाखेरि सोसल स्टडीले भन्छ, सोसल एप्रोचले भन्छ। यति चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि लिगल स्टडिजका एप्रोचहरू हुन्छन्। त्यसको प्रत्येक कानुनको व्याख्या आफ्ना आफ्नै प्रकारले आफ्ना आफ्नै तरिकाले गर्छन्। यी चाहिँ तपाईँका विभिन्न धारणा दृष्टिकोणहरू हुन्। Comparative approach to legal studies, कानुनको अध्ययन गर्ने विभिन्न एप्रोचहरू यी हुन्। कम्पेयर कसरी गर्छ त? हामीले एउटा दृष्टिकोणले बनाएको कानुन अर्को दृष्टिकोणमा गएर के हुन सक्छ, गलत हुन सक्छ। जस्तो अहिले म तपाईँलाई कमन ल सिभिल लमा च्याप्टर 2 मा आउँछु, त्यहाँनिर सिभिल लले कानुनको स्रोतलाई छुट्टै रूपले व्याख्या गर्छ भने कमन लले छुट्टै रूपले व्याख्या गर्छ, अनि तपाईँको चाहिँ रिलिजियस लले छुट्टै रूपले व्याख्या गर्छ। त्यतिखेर एप्रोच कुन एप्रोच उसले अपनाएको छ भनेर तपाईँहरू कानुनको विद्यार्थीहरूले त्यहाँनिर विश्लेषण गर्न सक्नुपर्छ। कहिले कहिले के हुन्छ, यदि हामी कहिले कहिले बेन्चमा बहस गरिराखेका हुन्छौँ, त्यतिखेर हामीले टेम्पारमेन्ट अफ जज भन्छ के। तपाईँहरूले यो पढ्नुभयो पढ्यो कि भएन, खास जुरिस्प्रुडेन्सतिर कसरी छिराइदिनु पर्ने हो, नभए पनि अहिले यो आएको छ, यसलाई तपाईँले बुझिहाल्नुहोस्, यो नभए रिसर्चमा पनि पढ्नुपर्छ, त्यता हुन्छ। टेम्पारमेन्ट अफ जज भनेको के हो भने जज कुन दृष्टिकोण लिएर बसेको छ क्या। कहिले कहिले तपाईँ जज चाहिँ जातीय दृष्टिकोण, अहिले अब यस्तो दङ्गा भएको छ नि त जातीय सारा सारा कुरा, त्यतिखेर उसलाई त्यो कन्सेप्ट आएको छ, उसले त्यो दृष्टिकोणले व्याख्या गरिदिन सक्छ। जस्तो टिकापुर घटनामा केही प्रहरी मारिएका छन्, केही चाहिँ तपाईँको प्रदर्शनकारी मारिएका छन्। अब प्रहरी मारिएको सन्दर्भलाई लिएर मुद्दा प्रहरीले पक्रिराखेको छ, तिनीहरूलाई अब ज्यान मार्ने त्यसलाई तिनीहरूलाई चाहिँ क्राइममा चाहिँ अब तिनीहरूलाई मुद्दा चलाइन्छ।
त्यतिखेर त्यहाँ अब टिकापुरमा हुनुभएको जजलाई के लाग्छ, होइन यो त आन्दोलनकारीको पो सही ठिक हो। जस्तो त्यहाँ एकजना चौधरी डिएसपी साहबले चाहिँ गोली चलाउनु भएन भन्ने कुरा छ, त यद्यपि पुष्टि भएको छैन, त्यो कुरालाई म तपाईँहरूको साथमा भन्दिनँ, तर त्यस्तै खालको प्रकृतिको आउला र जजबाट त्यो दृष्टिकोण आयो भने यतिखेर हामीले कम्पेरिटिभ स्टडीलाई त्यहाँनिर हेर्नुपर्छ, कुन चाहिँ कानुनी सिस्टम त्यो एप्लाई गर्न खोज्दैछ। जस्तै अब यही भनौँ न, सुप्रिम कोर्टमा एउटा मुद्दा पर्यो मधेस आन्दोलनको सन्दर्भमा चाहिँ लिएर चाहिँ यो हाम्रो गिरिन श्रीमानको बेन्चमा विभिन्न ढङ्गले चाहिँ त्यसको चाहिँ तपाईँको बाहिर चाहिँ व्याख्या भयो। किन त भन्दा कुन टेम्परामेन्ट अफ जजेसले काम गरिराखेको छ भन्ने दृष्टिकोणलाई हामीले कम्पेरिटिभ स्टडीबाट हेर्नुपर्छ। र त्यो प्रयोग पनि कहिले कहिले कमन ललाई प्रयोग गर्न सक्छ, कहिले कहिले सिभिल ललाई प्रयोग गर्न सक्छ। यी यावत कुराहरूको व्याख्यात्मक दृष्टिकोण चाहिँ स्टडी एप्रोचबाट निकालिन्छ। त्यो स्टडी एप्रोचमा हामीले यी 5-7वटा कुरालाई राखेर व्याख्या गरिनुपर्छ। यति हुँदा हामीले यसलाई अगाडि बढाउन सक्छौँ भन्ने मेरो दृष्टिकोण छ।
यसलाई कता सोध्छ त?
हजुर,
यसलाई एक्जाममा सोध्छ, कता सोध्छ? सोधेको छैन।
त्यो सोध्दैन मैले, त्यही त सोध्यो भने सर्ट क्वेसन सोध्छ। स्टडी एप्रोच यसलाई के भनेर सोध्न सक्छ भने तपाईँले comparative approach to legal studies के के हुन सक्छन् भनेर सोध्न सक्छ। सर्ट क्वेसन सोध्छ, सोध्यो भने सबै यसको 7वटा, यसको 6-7वटा विभिन्न एप्रोच चाहिँ गरिएको हुन्छ भनेर चाहिँ गरिन्छ।
यिनीहरू सबैको स्कुलको सबैको
यो बुझाउनको लागि हो कि च्याप्टर 1 र 3 लाई को पोइन्टलाई यसले चाहिँ कम्पेयर गर्नको लागि यो सिलेबसमा राखेको हो। ठ्याक्कै यही अनुसारको क्वेसन नआउन पनि सक्छ होइन। अब च्याप्टर 1 को 1.3 बाट चाहिँ आयो भने क्वेसन पक्कै आउन सक्छ। मैले अघि नै सुरुमै भनेको थिएँ के भन्ने आउन सक्छ, what is legal system, difference between legal system and major legal system, हामीलाई नै आएको थियो, एलएलएममै आएको थियो। यहाँ अब हामीले मुख्य बुझ्नुपर्ने कुरा के हो भने पहिला लिगल सिस्टम भनेको के हो भनेर हेर्नुपर्छ क्या। लिगल सिस्टम के हो भन्दाखेरि पहिला हामीले सोसल सिस्टमलाई बुझ्नुपर्ने हुन्छ। सोसल सिस्टमको सब सिस्टम लिगल सिस्टम हो। सोसल सिस्टमभित्र legal system, economic system, political system र कल्चरल सिस्टम लगायतका सिस्टमहरू रहेको हुन्छ। सोसल सिस्टमभित्र legal system, economic system, political system, cultural system लगायतका विभिन्न सिस्टमहरू चाहिँ रहेको हुन्छ। त्यसमध्येको लिगल सिस्टम चाहिँ के हो त भन्दाखेरि सोसल सिस्टमको सब सिस्टमको रूपमा चाहिँ लिगल सिस्टम रहेको हुन्छ। पहिला हामी त्यहाँबाट प्रवेश गर्नुपर्छ लिगल सिस्टम के हो भन्ने दृष्टिकोण पत्ता लगाउनको लागि। Legal system is social system, sub system of social system. Legal system is sub system of social system. Social सिस्टमको एउटा के भन्छ सहायक सिस्टम मात्र यो लिगल सिस्टम हो। समाज पूर्ण रूपमा रहेको हुन्छ। जस्तो अहिले बद्रीजीले आएर भन्नुभयो तपाईँले क्लासमा अलिकति क्वेसनहरू कम गरिदिनुहोस्, पछाडि लास्टमा मात्र क्वेसन गरिदिनुहोस्, अथवा त्यसले गर्दा डिस्टर्ब हो। एउटा सिस्टम बसिसक्यो यहाँ, तपाईँहरू मान्नुहोस् या नमान्नुहोस्, यहाँ अघोषित रूपमा एउटा कानुन बनिहाल्यो। बद्रीजीले त्यो भन्नुभयो कि साथीहरू तपाईँहरूले चाहिँ क्वेसन लास्टमा गर्नुहोस् अथवा यसो गरिदिनुहोस्, एउटा सिस्टम बसिहाल्यो। त्यो के हो त भन्दाखेरि सोसल सिस्टम हो कि यहाँ सबैलाई त्यो बाइन्डिङ भइसक्यो। अब लिगल सिस्टम चाहिँ के हो त भन्दाखेरि मैले तपाईँहरूलाई मानौँ भने साथीहरू केही कुरा बुझेन भने क्वेसन चाहिँ लास्टमा गर्ने है, मेरो मुखबाट उच्चारण भयो तपाईँले यस भनेर त्यसलाई भनिदिनु भयो, लिगल सिस्टम बनिहाल्यो नि। कोही साथीले क्वेसन गरेन अहिले लास्टमा गर्ने भनेको होइन, तपाईँहरूबाट प्रति प्रश्न हुन्छ। त्यसैले सोसल सिस्टमको एउटा सब सिस्टम चाहिँ लिगल सिस्टम हो। र हामीले जहिले पनि लिगल सिस्टमको डेफिनेसन गर्दाखेरि लिगल सिस्टमको डेफिनेसनमा युनिफर्मिटी छैन भनेर सुरु गर्नुपर्छ। There is no unanimous definition of legal system. जसले जसरी पनि त्यसलाई चाहिँ युनानिमस छैन, यो चाहिँ एकतर्फी छैन, एकै खालको हुन सक्दैन, त्यो दृष्टिकोणमा तपाईँहरू भन्नु। किन हरेक मान्छेले, मैले अहिले 4-5वटा 5-7वटा स्कुललाई भने नि त, आफ्नो ढङ्गले आफूले व्याख्या गरेको हुन्छ, त्यो भएर तपाईँले यो चाहिँ एकतर्फी छैन भनेर भन्न सक्नुपर्छ। लिगल सिस्टमको विश्वव्यापी मिनिङ पनि छैन। Legal system have no युनिभर्सल मिनिङ, त्यसको विश्वव्यापी मिनिङ पनि छैन कि तपाईँले तपाईँको लिगल सिस्टम आफैले व्याख्या गरेर बनाउनुहुन्छ। हामीले यो चाहिँ युनिभर्सल छ अनि त्यसपछि चाहिँ एकै प्रकारको छ भन्यौँ। अहिले हामी के छ, पोजिटिभ स्कुल र एनालाइटिक स्कुल यसलाई यति धेरै कुरामा कम्पेयर गरिदिन्छ। त्यसैले हामीले दुईवटा कुरालाई जहिले पनि डेफिनेसन गर्नुभन्दा अगाडि राख्नुपर्छ। यसको एकै किसिमको विश्वव्यापी डेफिनेसन पनि। सर के हो, बस्न नपुग्यो र? अलिकति मिलाएर बस्नु न, टाइम अलि तपाईँलाई अलि 1-1.5 घन्टा टाइम गाह्रै होला होइन। अर्को तपाईँको मैले लिगल सिस्टमलाई सर्टकटमा legal system is system of RIPPP भन्छु मैले तपाईँहरूलाई पछि सम्झिनलाई पनि सजिलो हुन्छ। RIPPP। पहिला जाँचमा त यो लेख्ने होइन नि, फेरि जाँचमा लेख्ने म भन्दैछु। System of rules, legal system is system of rules. रुल्सको के हो त? सिस्टम हो, सिस्टम अफ रुल्स हो। सिस्टम अफ इन्स्टिट्युसन्स, इन्स्टिट्युसन्सहरूको पनि सिस्टम हो लिगल सिस्टम भनेको। Legal system of system of profession हो। अब पी एउटा आयो। अर्को तपाईँको प्रोसेस हो। Legal system is system of process and system of principle.
Rules, institution अनि के?
Rule, institution, profession, process, profession. यति जाँचमा लेखियो भने लिगल सिस्टमको काफी हुन्छ। यो पाँचवटा म भनिदिन्छु। Legal system is system of rules, system of institutions, system of principles, system of process and system of profession, principle, process, profession. Rule, institution, profession, principle, process, principle, process, profession, rules र इन्स्टिट्युसन। चारचोटि भन्नु त यो आरआइपिपिपीको चाहिँ यो हो। अब यहाँनिर हेर्नुहोस्, तपाईँहरूले यसलाई अब एकचोटि आफू अब आरआइपिपिपी ई आएको छैन, फेरि आरआइपिपिपी आएको छ, ई आएको छैन। अब यहाँनिर हेर्नुहोस्, हामीले थिङ्किङ गरौँ यो परिभाषा मिल्छ कि मिल्दैन। त्यसले के गर्छ, रुल बनाउने रहेछ, इन्स्टिट्युसनको पनि के हुने रहेछ, सिस्टम हुने रहेछ, प्रोफेसन पनि हुने रहेछ, प्रोसेस पनि हुन्छ, प्रिन्सिपल पनि हुन्छ। भनेपछि त्यही हो लिगल सिस्टम। यी सबै कुराहरूबाट चाहिँ अकाट्य रूपमा लिगल सिस्टम आउँछ। त्यो लिगल सिस्टमले सबैलाई गभर्न गर्न सक्छ। त्यसैले लिगल सिस्टम भनेको यी विषयहरूको चाहिँ कम्बिनेसन हो भनेर हामी प्रष्ट रूपमा भन्न सकिन्छ। रुल पनि त्यहाँनिर हुन्छ। रुल भएपछि मात्र हामी लिगल सिस्टमलाई अगाडि बढाउन सक्छौँ। लिगल सिस्टम सञ्चालन हुनको लागि एउटा इन्स्टिट्युसन अनिवार्य रूपमा हुनुपर्छ। जस्तै पछि तपाईँहरूले स्टेट पढ्नुपर्छ कि स्टेटतिरको कुरा उता जुरिस्प्रुडेन्समा सायद पढ्नु होला। त्यहाँ स्टेट हुनको लागि तपाईँको त आफ्नै टेरिटोरी हुनुपर्छ, आफ्नै कानुन हुनुपर्छ, आफ्नै सार्वभौम सत्ता हुनुपर्छ भनेको छ नि त। त्यसैले त्यहाँ यदि लिगल सिस्टम हुनको लागि र लिगल सिस्टम चाहिँ रहनको लागि एउटा इन्स्टिट्युसन अनिवार्य रूपमा हुन्छ। जस्तै ल क्याम्पस, ल क्याम्पसमा इन्ट्री हुने कुरा छ। हामी ब्याचलर नगरिकन एलएलबीमा आउनै सक्दैनौँ, रुल भएन। त्यस्तै तपाईँको चाहिँ प्रोसेसका कुराहरू छन्। त्यो लिगल सिस्टम त्यहाँ एडप्ट हुनको लागि, त्यो लिगल सिस्टम त्यहाँ रहनको लागि, लिगल सिस्टम चाहिँ इस्टाब्लिस भएर अगाडि बढ्नको लागि त्यहाँ जहिले पनि के हुनुपर्छ भन्दाखेरि प्रोसेस हुनुपर्छ। त्यो प्रोसेसलाई अङ्गीकार गरेर मात्र लिगल सिस्टम त्यहाँ इस्टाब्लिस हुनसक्छ र त्यो लिगल सिस्टम त्यहाँ रहन सक्छ। त्यसैले लिगल सिस्टम इस्टाब्लिस भएर सोसल सिस्टमको सब सिस्टमको रूपमा रहनको लागि त्यहाँ प्रोसेस अनिवार्य हुन्छ भने त्यहाँ प्रोफेसन, हरेक लिगल सिस्टम इस्टाब्लिस हुनको लागि त्यसले केही न केही पेसागत अथवा केही न केही चाहिँ वस्तुस्थितिलाई अगाडि बढाइराखेको हुन्छ। जस्तो हामी नेपाल राज्य सञ्चालन गरिरहेका छौँ। पहिला 47 सालमा हाम्रो कस्तो जब थियो, राजासहितको चाहिँ संविधान र राजासहितको संसद भनिन्थ्यो होइन। जब छ नि त्यहाँ राजासहितको, विथआउट किङ हामी त्यहाँनिर हाम्रो संसद कम्प्लिट हुन्न थियो। अहिले के छ, बिना राजाको त्यहाँ एउटा जब हुन्छ, एउटा प्रोफेसन हुन्छ भने अर्को तपाईँको चाहिँ प्रिन्सिपल इस्टाब्लिस मान्यताहरू हुन्छन्, जुन इस्टाब्लिस मान्यताको आधारमा चाहिँ त्यो लिगल सिस्टम चाहिँ गभर्न गर्नुपर्छ। लिगल सिस्टम चाहिँ त्यो समाजमा, त्यो राष्ट्रमा चाहिँ इस्टाब्लिस भएर चल्न सक्छ। त्यो इस्टाब्लिस प्रिन्सिपल्स बिनाको कुनै पनि लिगल सिस्टम हुन सक्दैन। जस्तो हामीले यहाँनिर त्यो कानुन बनाउँछौँ, त्यो कानुन मान्छौँ, तर अन्य राज्यले नेपालले सञ्चालन गरिएको त्यो कानुन चाहिँ कानुन होइन भनिदिन्छ भने हामीले यहाँ गरेको निर्णयमाथि चाहिँ हरेक कोहीले प्रश्न उठाउँछ भने त्यो तपाईँको इस्टाब्लिस हुन पनि सक्दैन र त्यसले गभर्न गर्न पनि सक्दैन। त्यसैले जहिले पनि मान्ने प्रिन्सिपलको आधारमा चाहिँ लिगल सिस्टम चाहिँ इस्टाब्लिस भएको हुन्छ। त्यो भने लिगल सिस्टमभित्र यी पाँचवटा गुण चाहिँ अनिवार्य रूपमा हुनुपर्छ। यो भएन भने हामीले के भन्छ, लिगल सिस्टमलाई चाहिँ राम्रोसँग दोहोऱ्याउन पनि सक्दैन र त्यो इस्टाब्लिस हुन पनि सक्दैन। अलिकति पानी पिउँछु। अब हेर्नुहोस् है, मैले अघि न 5-6वटा स्कुलको चाहिँ स्टडीमा कुरा गरेँ होइन। अब यसलाई हामीले कहाँनिर हेर्नु पऱ्यो भने लिगल सिस्टमको प्रत्येक डेफिनेसन तपाईँलाई कति सजिलै हुन्छ जस्तो लाग्छ कि जाँचमा धेरैवटा डेफिनेसन कन्ठ गर्नुपर्छ। र अब what is legal system भनेर आयो भने legal system is sub system of social system भनेर जानुहुन्छ। त्यसलाई सक्नुहुन्छ भने social system, political system, cultural सिस्टमको यसरी मैले अहिले जसरी चित्र बनाएको थिएँ त्यसै गरी बनाइदिनुहोस्। बाँकी तपाईँको आरआइपिपिपी लगाइदिनुहुन्छ, दुईवटा आयो। जहिले पनि इक्जाममा लेख्दाखेरि हाम्रो दुई खालको इक्जाम, तपाईँहरू यत्रो कतिपय मभन्दा धेरै पनि यहाँ गरिसक्नु भएको साथीहरू पनि हुनुहुन्छ। कतिपय हाम्रो लेख्ने सिस्टम के हुन्छ भने सुरुदेखि सुरु गर्यो, कथा लेखे जस्तो सुई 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 लेख्दै तल तल जाने। लमा त्यस्तो नगरिदिनुहोस्, ठ्याक ठ्याक पोइन्ट वाइज सरले टक्क पोइन्ट हेर्नुहुन्छ, टिक दिनुहुन्छ, सुई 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 पछाडि जान्छ, नम्बर दिनुहुन्छ। हामीले अहिलेसम्मको भनौँ न यो मास्टर डिग्री सक्दासम्मको मेरो अनुभव भनेको जुन सब्जेक्टमा मैले यो निबन्ध टाइपले लेख्छु र जुनमा तपाईँको चाहिँ पोइन्ट वाइज लेख्छु त्यसमा पोइन्ट वाइजले जहिले पनि जितेको छ। यसमै पनि मेरो जुरिस्प्रुडेन्समा मेरो कहिले पनि मार्क्स राम्रो आउनु सकेन, यसमा मेरो 65 मार्क्स आएको छ फर्स्ट इयरमा कि सेकेन्ड इयरमा हाम्रो मास्टर्समा भने जहिले पनि पोइन्टमा। अब तपाईँले दुईवटा परिभाषा बनाउनु, अब प्रत्येक स्कुलबाट म तपाईँलाई एउटा एउटा परिभाषा टिपाउँछु, परिभाषा बन्ने गरी तपाईँले आफैले घोक्नु ओर्नु केही पर्दैन। त्यो हुनासाथ तपाईँको 6वटा 7 8वटा बन्छ लिगल सिस्टमको। हेर्नु, पोजिटिभ स्कुलले के भन्छ भने legal system is enforcement by competent authority. मैले अघि नै पनि यो शब्द भनिसकेको छु। पोजिटिभ स्कुलले के, तपाईँले इक्जाममा लेखिदिने, सरी त्यो टिपाउनु। पोजिटिभ स्कुलले के भन्छ भने कम्पिटेन्ट बडीले मात्र के गर्छ, कानुन बनाउन सक्छ भने चाहिँ तपाईँले इक्जाममा लेखिहाल्ने according to positive school of law. किन हामीलाई एकर्डिङ टु विभिन्न चाहिँ विद्वानको ल्याइरहनु पऱ्यो, पुरै पोजिटिभ स्कुल अफ लकै हामी ल्याउँछौँ भने।
एनालिटिकल अप्रोच हो यो।
हजुर, एनालाइटिकल एप्रोच, एनालाइटिकल भन्ने पनि त्यही हो, पोजिटिभ भन्ने पनि थियो।
एनालिटिकल
त्यसलाई म भन्छु legal system is enforcement by competent body. पूर्ण रूपमा चाहिँ कम्पिटेन्ट बडीले चाहिँ के हुन्छ भने अथोरिटीले चाहिँ त्यसलाई लागू गर्छ। अब त्यो कम्पिटेन्ट बडी भन्नासाथ लिगल सिस्टम कसले बनाउँछ भन्दाखेरि सिभिल लिगल सिस्टममा भन्ने हो भने त्यो चाहिँ संसदले बनाउँछ भन्ने कुरामा कुनै दुविधा हुँदैन कि। त्यहाँ सरले बुझिहाल्नुभयो यो मान्छेलाई चाहिँ पुरै जुरिस्प्रुडेन्सको पनि ज्ञान छ, कानुन बनाउनेदेखि यहाँसम्मको ज्ञान छ, लिगल सिस्टम भनेको त्यही हो। कम्पिटेन्ट बडीले बनाउँछ, त्यही अथोरिटीले लागू गर्छ भन्ने कुरा चाहिँ पोजिटिभ स्कुल अफ लले भन्छ। भनिसकेपछि त्यो एउटा च्याप्टर कम्प्लिट भयो। अब हामी प्रवेश गर्छौँ हिस्टोरिकल एप्रोचमा। यसमा केही प्रब्लम छैन है पोजिटिभमा, त्यही विषयलाई तपाईँहरूले आफ्नो पाराले बनाउने हो। अर्को तपाईँको हिस्टोरिकल एप्रोचले के भन्छ भने legal system is system of law which is related on custom, tradition and Volksgeist. VOLKGIST, त्यो स्पेलिङ नबिर्सिनु, VOLKGIST। ए त्यो म भनिदिन्छु। Legal system is system of law which is related on custom, tradition and Volksgeist. Volksgeist भनेको चाहिँ तपाईँको त्यो शब्द आफै त्यस्तो छ, सम्पूर्ण रूपमा चाहिँ ट्रेडिसनहरूको चाहिँ अथोरिटी लिनलाई भोल्कजिस्ट भन्छ के। हजुर, VOLKGIST, भोल्कजिस्ट। हजुर, ए भोल्कजिस्ट भनेको के भने कस्टम, ट्रेडिसन, प्र्याक्टिस सबै कुरालाई चाहिँ एकीकृत रूपमा बनाउँछ त्यही एउटा शब्दले चाहिँ। यो तपाईँलाई जुरिस्प्रुडेन्समा प्रयोग भयो होला भने मैले यहाँ प्रयोग गरिदिइहालेँ होइन, यो महत्त्वपूर्ण पनि शब्द हो। यो भोल्कजिस्ट भन्दाखेरि चाहिँ हिस्टोरिकल स्कुल पुरैलाई बुझिन्छ क्या। त्यहाँ अब तपाईँले हिस्टोरिकल स्कुलभित्र कहीँबाट तपाईँको आइहाल्यो होला भनेर मैले यहाँ प्रयोग गरिदिएको। जुरिस्प्रुडेन्समा पनि यदि तपाईँलाई भयो भने हिस्टोरिकल स्कुल आयो भने it is related on historical school is related on Volksgeist भन्ने एउटा पोइन्ट हालिदिइहाल्नु होला, यसले तपाईँहरूलाई फाइदै गर्छ। अहिलेको के अरे एलएलएम गर्नुभएको सरहरूको हातमा कपी गयो भने नम्बर 1 थपिन्छ पक्कै पनि। अब कपी चाहिँ कसको हातमा होला त्यो म भन्न सक्दिनँ। अब हेर्नुहोस् है, मैले यहाँनिर के जोडेँ भने लिगल सिस्टम के रहेछ त भन्दाखेरि कस्टम, ट्रेडिसन र भोल्कजिस्ट चाहिँ एउटा संयुक्त रूप रहेछ। भनेपछि त्यो कानुनभित्र यदि कस्टमले चाहिँ गभर्न गर्छ, ट्रेडिसनले गभर्न गर्छ, यदि भोल्कजिस्टका चाहिँ तत्त्वहरू त्यहाँभित्र रहन्छन् भने त्यो लिगल सिस्टम चाहिँ के भन्दाखेरि चाहिँ एउटा चाहिँ पूर्ण रूपमा लिगल सिस्टम हो, कानुन रूप हो भनेर चाहिँ हिस्टोरिकल स्कुलले भन्छ। दुईवटा तपाईँलाई मैले परिभाषा भने। म थर्डमा गएँ। सोसियोलोजिकल एप्रोचले के भन्छ भने legal system is function of society. समाजमा जे फङ्सन हुन्छ त्यही लिगल सिस्टम हो। Legal system is function of society. समाजमा हुने कामहरू, समाजमा हुने गतिविधिहरू, समाजमा जुन किसिमको चाहिँ क्रियाकलाप हुन्छ त्यो सबै चाहिँ लिगल सिस्टम हो। त्यो लिगल सिस्टम भएर त के हुन्छ, त्यो समाज चलिरहेको छ। जस्तो हामी सेम सेम थरमा बिहा गर्दैनौँ नि, होइन, समाजले त्यही कुरा एडप्ट गरेको छ। जनरल्ली हामी के गर्छौँ, एउटा कुनै जातिमा, मैले त्यो हिस्टोरिकल स्कुलले है त्यो मुलुकियनमा पनि भनेको छ, कानुनमा लेखिएकोमा बाहेक हाड नाताको चाहिँ यो यो हुन्छ भनेर लेखिएको छ नि त, त्यस्तोमा बाहेक हामी इन्टर रिलेसनभित्र पनि बिहाबारी गर्दैनौँ। समाजले हामीलाई त्यही कुरा सिकाएको छ नि त, त्यही कानुन रूपमा इस्टाब्लिस भएको छ नि। भने समाजमा जुन किसिमका गतिविधिहरू हुन्छन् त्यही गतिविधिको आधारमा यदि समाज सञ्चालन हुन्छ, समाज रहन्छ भने त्यसलाई चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ सोसल सिस्टम हो र त्यही सोसल सिस्टमको आधारमा चाहिँ लिगल सिस्टम रहेको हुन्छ भनिन्छ। अर्को तपाईँको इकोनोमिक सिस्टम, मैले सुरुमै भनेको थिएँ, इकोनोमिक सिस्टम भन्नुहोस्, कम्युनिजम भन्नुहोस्, सोसलिस्ट भन्नुहोस्, यी तिनवटा भनेको एउटै हो। Legal system ultimate goal is communism. तपाईँ लास्टमा के भन्छ, कम्युनिजममा प्रवेश गर्नुहुन्छ, त्यहाँ चाहिँ साम्यवाद आउँछ भनेर यदि कसैले भन्छ त्यो लिगल सिस्टम भनेको त्यो मात्र हो भन्ने कुरा गर्छ भने त्यही चाहिँ तपाईँको के भन्छ, लिगल सिस्टम हो। हजुर, legal system ultimate goal is communism. Communism भनेको कम्युनिस्टमा प्रवेश गर्छ भन्छ कि उसले चाहिँ कम्युनिस्टमा प्रवेश गर्छ, साम्यवाद आउँछ भन्छ नि त। लास्टसम्म चाहिँ यदि साम्यवादमा प्रवेश गर्ने चरणहरू पार गराउँछ भने त्यही लिगल सिस्टम हो, अन्य कुनै लिगल सिस्टम हुन सक्दैन। कसैले कसैलाई गभर्न पनि गर्न सक्दैन। यदि यो गभर्न गर्छ, भोलि हामी कम्युनिस्ट सिस्टममा तपाईँलाई यसको सबै डिपली बताउँछु। यदि कसैले कसैलाई यदि गभर्न गर्छ भने त्यो केवल भोलि कम्युनिजममा प्रवेश गर्नको लागि मात्र गभर्न गरेको हो, यो कुनै कानुन पनि होइन, यो कुनै कानुन पनि चाहिँदैन, यदि चाहिन्छ भने तत्कालको लागि मात्र हो भन्ने दृष्टिकोण यसले राख्छ। भोलि हामीले पढ्नुपर्छ सोसलिस्ट सिस्टम भनेर। अर्को रियलिस्ट स्कुलले के भन्छ भन्नु त, तपाईँले जुरिस्प्रुडेन्स पढिसक्नु भएको छ। Legal system is result of court,
Result of
होइन, legal system is result of court. कोर्टले जुन रिजल्ट निकाल्छ त्यही लिगल सिस्टम हो कि। सुरुमा अघि नै मैले त्यो कम्पेरिटिभ स्कुलमा अलिकति तपाईँलाई भने, त्यसले कहिले पनि तपाईँको अन्य कुरालाई कोरा कानुन हो भन्ने हुनाले जुन कुरा चाहिँ तपाईँको कोर्टले निकाल्छ, जुन कुरा कोर्टले व्याख्या गर्छ त्यही लिगल सिस्टम हो, अन्य कुरा चाहिँ लिगल सिस्टम हुन सक्दैन भन्ने धारणा चाहिँ तपाईँको यो रियलिस्ट स्कुलले राख्छ। अब रियलिस्ट स्कुलको आधारमा हामीले व्याख्या गऱ्यौँ भने कानुन भनेको कोर्टबाट चाहिँ जुन कुरा चाहिँ व्याख्या भएर आउँछ त्यो मात्र कानुनको रूपमा अगाडि बढ्न सक्ने, त्यो मात्र चाहिँ तपाईँको कानुन हुने रहेछ भनेर हामीले भन्न सकिन्छ। अर्को अब CLS, critical legal system. Critical legal सिस्टमलाई यदि भन्यो भने legal system is political system. होइन, हामीले यहाँनिर हेरेको थियौँ है, सोसल सिस्टम अन्तर्गत सब सिस्टममा के के कुरा हेरेको थियौँ हामीले, 5-6वटा कुरा मैले तपाईँलाई भने।
एउटा लिगल सिस्टम भने, एउटा कल्चरल सिस्टम भने, अर्को तपाईँको सोसल सिस्टम भने, अर्को चाहिँ पोलिटिकल सिस्टम भने, त्यसमध्येको प्रत्येकसँग मिल्न आयो कि आएन भन्नुहोस् त? इकोनोमिक सिस्टम भन्छ यता तपाईँको कम्युनिजमले, अर्को तपाईँको पोलिटिकल सिस्टम भनिरहेछ सिएलएसले, अब तपाईँको चाहिँ हिस्टोरिकल हिस्ट्रीले चाहिँ कस्टम भनिरहेछ। यी यावत कुराहरूको चाहिँ समुच्च रूप चाहिँ लिगल सिस्टम हो भनेर हामीले हेर्नु पर्यो। अब यति भइसकेपछि अब मेजर लिगल सिस्टम चाहिँ के हो त? यहाँ मुख्य हामी प्रवेश गऱ्यौँ। लिगल सिस्टम भनेको चाहिँ त्यस्तो कुरा रहेछ भने major legal system of the world भनेर यहाँ हामीलाई दिन्छ। प्रमुख कानुनी प्रणाली चाहिँ के हो त? कानुनी प्रणाली लिगल सिस्टम त त्यो रहेछ। अब हामीले यहाँनिर हेर्नु पर्यो, प्रमुख कानुनी प्रणाली भनेको त्यो कानुनी प्रणाली हो जसले धेरैवटा कानुनी प्रणालीहरूलाई एकीकृत गरी त्यसलाई प्रभावित गर्न सक्छ, त्यो चाहिँ प्रमुख कानुनी प्रणाली हो। प्रमुख कानुनी प्रणाली कसरी आयो? कानुनी प्रणालीको अध्ययन गर्ने कम्पेरिस्ट भन्छ क्या त्यसलाई, कम्पेयर गर्ने कम्पेरिस्टहरूले चाहिँ तपाईँको कानुनी प्रणालीको अध्ययन गर्न थालेपछि यति धेरै कानुनी प्रणाली भयो कि ती सबै कानुनी प्रणालीहरूलाई छुट्टा छुट्टै रूपमा अध्ययन गर्न असम्भव भयो। त्यो असम्भव भइसकेपछि ती कानुनी प्रणालीहरूलाई एकीकृत गरेर ती कानुनी प्रणालीहरूको छुट्टा छुट्टै रूपलाई चाहिँ जसको सेम सेम क्यारेक्टर छ ती सेम सेम क्यारेक्टर भएकाहरूलाई एउटा डालोमा, सेम सेम क्यारेक्टर भएका अर्को डालोमा हाल्दै हाल्दै चाहिँ के भन्छ भने कम्पेरिस्टहरूले चाहिँ विभाजन गरेको हो। त्यही भएर हामीले कम्पेरिटिभ स्टडी भनेर सुरुमा पढ्यौँ नि, त्यही कारण हो। कुन लिगल सिस्टम चाहिँ मेजर लिगल सिस्टम हो भनेर भन्नको लागि कम्पेरिस्टहरूले चाहिँ डिभाइड गरेर बनाएका हुन् र त्यसमा के के तत्त्वहरू हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले बल्ल यहाँनिर भन्ने हो। कम्पेरिटिभ स्टडी हामीले एक नम्बरमा पढ्नुको कारण चाहिँ कुन legal system major legal system हो भनेर जान्नको लागि हामीले कम्पेरिटिभ स्टडीलाई अध्ययन गर्नु परेको हो। विश्वको प्रमुख कानुनी प्रणाली भनेको विश्वमा रहेका कानुनहरूको तत्त्वहरू रहेका कानुनी प्रणालीलाई मान्नुपर्छ। जुन कानुनी प्रणालीमा विश्वमा रहेका कानुनी प्रणालीहरूले एडेप्ट गरेका तत्त्वहरू हुन्छन् नि, ती चाहिँ मेजर लिगल सिस्टम हुन्। मेजर लिगल सिस्टमले चाहिँ कुनै पनि ठुलो समूहमा समुदायमा रहेका लिगल सिस्टमहरूलाई चाहिँ, समुदाय भन्नाले मैले यस्तो भने, अब समुदाय भन्नाले राज्य राज्य भन्नु बुझ्नुपर्छ। अब हाम्रो राज्यले छुट्टै लिगल सिस्टम एडप्ट गरेको छ नि त, इन्डियाले छुट्टै एडप्ट गरेको छ, अर्कोले छुट्टै, त्यो सिङ्गो लिगल सिस्टमलाई चाहिँ त्यो लिगल सिस्टमले चाहिँ प्रभाव पारिदिएको हुन्छ, त्यो चाहिँ मेजर लिगल सिस्टम हो। मेजर लिगल सिस्टमले विभिन्न राष्ट्रमा रहेका अथवा विभिन्न समुदाय पनि भन्न सकिन्छ हामीले यहाँनिर राष्ट्रिय इन्स्टिट्युसनको रूपमा लिन्छ। जस्तो एकपटक मलाई ठ्याक्कै त याद आएन, इन्डियाको कुरा हो, त्यहाँको प्राइम मिनिस्टरले I is prime minister of, त्यो मलाई ठ्याक्कै याद आएन, तपाईँहरू मध्ये पनि कसैलाई आयो होला पोलिटिकल साइन्स पढ्ने, I is prime minister of India भनेको छ, आईमा त एम लाग्ने हो होइन? त्यहाँका पुरै प्रोफेसरहरूको चाहिँ मिटिङ भएको छ, बसेको छ, त्यसमा आईमा त एम लाग्नु पनि हाम्रो प्राइम मिनिस्टर साहबले त पुरै चाहिँ I is भनिदिनु भयो, के हो त यो भनेर त्यहाँ व्यापक प्रोफेसरहरूको चाहिँ तपाईँको चाहिँ पुरै छलफल भयो, विभिन्न सबै युनिभर्सिटीहरूको बसे। त्यहाँ के रहेछ भनेदेखि चाहिँ त्यो तपाईँको I is भनेको प्राइम मिनिस्टर आफै पनि एउटा इन्स्टिट्युसन हो भनेर चाहिँ व्याख्या गरियो। पछि इन्स्टिट्युसनमा त इज लाग्न मिल्ने हो भनेर व्याख्या गरेको छ। मैले यहाँ समुदाय भनेर त्यहीँनिर तपाईँहरूलाई जोड्न केमा खोजेँ भने राष्ट्रलाई मात्र कि विभिन्न समुदायहरू, अब यो त हामी लिगल एस्पेक्टबाट हेरिरहेको छौँ नि त, त्यहाँबाट राष्ट्र त्यता जान्छ। विभिन्न समुदायहरूलाई यदि प्रभाव पार्न सक्ने खालको कानुनी प्रणाली रहन्छ भने त्यो मेजर लिगल सिस्टम हुन्छ। अब मेजर लिगल सिस्टममा के के हुनुपर्छ त? अब हामी नेपालकोलाई पनि हामी मेजर लिगल सिस्टम भन्ने नि, इन्डियाले पनि मेजर लिगल सिस्टम, मेरो सिस्टम छुट्टै सिस्टम हो भन्ने दृष्टिकोण आउन सक्छ। अब त्यसमा चाहिँ आफ्ना विभिन्न किसिमका तत्त्वहरू हुनुपर्छ। त्यसमा के के तत्त्व हुनुपर्छ भने त्यो आफ्नै किसिमको हुनुपर्छ। त्यो मेजर लिगल सिस्टममा अन्य लिगल सिस्टमहरू जोडिएको हुनु हुँदैन,
आफ्नै के
आफ्नै मौलिकपन हुनुपर्छ त्यो लिगल सिस्टममा। अन्य कानुनी प्रणालीसँग त्यो पूर्ण रूपले अलग हुनुपर्छ। जस्तो हामीले भन्छौँ नि, अब भोलि कमन र सिभिल हेर्छौँ, तिनीहरूको कसरी क्यारेक्टर फरक फरक आउँछ भन्ने त्यहाँ देखिन्छ। अन्य कानुनी प्रणालीसँग पूर्ण रूपमा चाहिँ फरक हुनुपर्छ।
र ठुलो मात्रामा चाहिँ कानुनी प्रणालीलाई चाहिँ प्रभाव पार्ने किसिमको हुनुपर्छ। उसको आफ्नै मौलिकपन पनि छ, अनि तपाईँको छुट्टै ऊ पनि छ, तर उसले कुनै पनि राज्यमा चाहिँ आफ्नो प्रभाव देखाउन सक्दैन, कुनै पनि राज्यका कानुनी प्रणालीले त्यसलाई अङ्गीकार गर्दैन भने त्यो मेजर लिगल सिस्टम हुन सक्दैन। मेजर लिगल सिस्टम हुनको लागि उसको आफ्नो मौलिकपनको साथसाथै अन्य कानुनी प्रणालीसँग चाहिँ पूर्ण रूपमा चाहिँ अलग भएर, स्वतन्त्र भएर र चाहिँ ठुलो मात्रामा चाहिँ राज्यहरूमा के भन्नुहुन्छ, ठुलो मात्रामा चाहिँ राज्यमा चाहिँ त्यसले किन प्रभाव पार्न सक्नुपर्छ, त्यो नै के भन्छ भने मेजर लिगल सिस्टम हो। जहिले पनि लिगल सिस्टम चाहिँ मेजर लिगल सिस्टममा चेन्ज हुन्छ। कसरी चेन्ज हुँदैछ भन्नुहोस् त? त्यो लिगल सिस्टमलाई ठुलो मात्रामा समुदायले एक्सेप्ट गर्यो, त्यो लिगल सिस्टम चाहिँ मौलिक किसिमको भयो र चाहिँ अन्य लिगल सिस्टमको चाहिँ प्रभाव त्यसमा परेन भने त्यो लिगल सिस्टम चाहिँ मेजर लिगल सिस्टममा चेन्ज हुने भयो। त्यही भएर हामीले जहिले पनि लिगल सिस्टम र मेजर लिगल सिस्टम चाहिँ टोटली डिफ्रेन्स हुन्छ भन्नुपर्छ। लिगल सिस्टम एउटा मात्र राष्ट्रले, एउटा मात्र समुदायले एडप्ट गर्न सक्छ, तर मेजर लिगल सिस्टमलाई चाहिँ ठुलो समुदाय र धेरै राष्ट्रहरूले चाहिँ के भन्छ त्यसलाई चाहिँ एडप्ट गरेको हुन्छ। त्यही हुनाले लिगल सिस्टम र major legal system totally difference हुन्छ भन्न सक्नुपर्छ तपाईँले। अहिले मैले भने कम्प्यारिस्टहरूले चाहिँ आफूलाई सजिलो सुरुमा चाहिँ कसरी हो भन्दाखेरि कम्प्यारिस्टहरूले आफूलाई कानुनको अध्ययन गर्नको लागि सुरुमा सजिलो होस् भन्नको लागि चाहिँ लिगल सिस्टमहरूलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भागमा छुट्याएर मेजर लिगल सिस्टम हो, यी चाहिँ सिस्टमहरू चाहिँ मुख्य कानुनी प्रणाली हो भनेर चाहिँ व्याख्या गरेका हुन्। यसरी अब हामीले के हेर्न सकिने भयो भने लिगल सिस्टम एउटा समुदायमा, एउटा राष्ट्रमा आफ्ना निश्चित उद्देश्यहरू, आफ्ना निश्चित गुणहरू बोकेर, अब तपाईँहरूलाई पछि डिफ्रेन्स बिट्विन भनेर आउँछ नि त, निश्चित उद्देश्यहरू, निश्चित गुणहरू बोकेर कुनै सानो समुदायमा चाहिँ रहेको हुन्छ र त्यसले त्यहाँ मात्र गभर्न गरिरहेको हुन्छ। तर मेजर लिगल सिस्टमले ठुलो समुदायलाई समेटेको हुन्छ, उसको आफ्नै मौलिकपन हुन्छ र उसले चाहिँ धेरै राष्ट्रहरूलाई प्रभाव पारेको हुन्छ र ती राष्ट्रहरूले त्यो आफ्नो लिगल सिस्टम प्लस त्यो मेजर लिगल सिस्टमलाई एडप्ट गरेर मात्र के हुन्छ, न्याय निरूपण गर्ने काम गर्छन्। न्याय निरूपण गर्ने सन्दर्भमा अथवा न्यायिक जुनसुकै क्रियाकलाप गर्ने सन्दर्भमा, नयाँ कानुनहरू डेभलप गर्ने सन्दर्भमा तिनीहरूले के हुन्छ भन्दाखेरि मेजर लिगल सिस्टमका जुन जुन राष्ट्रले त्यो मेजर लिगल सिस्टमलाई एडप्ट गर्छु भन्छन् तिनीहरूलाई के हुन्छ, उसले चाहिँ एक्सेप्ट गरेको हुन्छ। त्यसलाई चाहिँ हामीले मेजर लिगल सिस्टम भन्न सकिन्छ। मेजर लिगल सिस्टम लिगल सिस्टमहरूको पनि सिस्टम हो भन्न पनि सकिन्छ। किन भन्दाखेरि त्यहाँको सिस्टमलाई त्यो मेजर लिगल सिस्टमले पनि प्रभाव पार्छ। जस्तो हाम्रो नेपालमा तपाईँको अब चाहेर पनि मृत्युदण्ड हुने गरी कन्स्टिट्युसन बनाउन सकिँदैन। कतिपय अस्ति अस्ति आन्दोलनमा उठेको छ नि, तपाईँहरूले सुन्नुभएको छ, सभासदहरूले नै पनि उसमा संसदमा मृत्युदण्ड हुने गरी कानुन बना भनिरहनु भएको छ। तपाईँ कतिपय साथीहरू यदि सभासद साथीहरूको मित्रहरूको नजिक हुनुहुन्छ भने उहाँहरूलाई सल्लाह दिए पनि हुन्छ, किन तपाईँहरू हो ल पढेको साथीहरू होइन, तपाईँहरूले भन्न सक्नुहुन्छ। किन कतिपय साथीहरूलाई लको ज्ञान पनि नहुन सक्छ, सभासद साथीहरू पनि मित्रहरूलाई पनि। अब हाम्रो नेपालले चाहेर पनि मृत्युदण्ड हुने गरी कानुन बनाउन सक्दैन।
सर त्यो सन्धि अनि सुन्नु पऱ्यो।
किन? किनभने हाम्रो नेपालले यति धेरैवटा रेटिफाई गरिसक्यो, जसले जे दियो हाम्रो नेपाललाई हेर्नुहोस्। किन सुरुमा हामीलाई पैसा चाहिएको हुन्छ, एकदम हामी गरिब छौँ नि त, त्यसलाई हामीलाई सुरुमा हामीलाई त उसले त जुनसुकै तपाईँ हेर्नुहोस्, बेलायतले, इन्डियाले, अमेरिकाले कतिपय हामीले रेटिफाई गरेका कुरा तिनीहरूले गर्न सकेका छैनन्। यही कुरा भनौँ न, इन्डियाले अस्ति नरेन्द्र मोदीले के भन्नुभयो, यो क्लासमा यस्ता विषय उठान पनि गर्नुहोस्, यसो तपाईँहरूलाई त्यो भित्र छिर्न पनि मद्दत गर्छ है। मुकुन्दले फेरि बाहिरको कुरा ल्याउनु भयो भन्नु नसक्नु। नरेन्द्र मोदीले के भन्नुभयो, यसरी आन्दोलन गरेर यसरी कर्फ्यू सर्फ्यू लगाएर संविधान बनाएर संविधान बन्न सक्दैन। उहाँको गुजरातमा चाहिँ भएको छैन, त्यो कन्ट्रोल गर्ने उहाँको दायित्व होइन। हामीलाई अर्तिबुद्धि दिनेले, जस्तो म तपाईँ साथीहरूको क्लासमा चाहिँ यसरी यसरी इक्जाममा लेख्नुपर्छ, यसरी सर्टमा लेख्नुहोस् भन्न म सक्छु, अनि मैले चाहिँ इक्जाम दिँदाखेरि त्यसरी लेख्नु पर्दैन, मैले चाहिँ पढ्नु पर्दैन। सेम म यहाँ मेजर लिगल सिस्टमसँग जोड्न गइरहेको छु। नरेन्द्र मोदीले आफ्नो देशमा, नरेन्द्र मोदीको देशमा त तपाईँको धेरैजना त टोयलेट नभएर लाइन लाएर टोयलेट गर्नेहरू छन्। हामी त खुल्ला दिशा पिसाब मुक्त क्षेत्र घोषणा गरिरहेको छौँ अहिले। किन हामी यो म तपाईँलाई जोड्न गइरहेको नि, मेजर लिगल सिस्टम कहिले कहिले केले डेभलप गर्छ भने उसको चाहिँ इकोनोमिक्सले डेभलप गर्छ क्या। यदि उसँग इकोनोमिक्स छ, पावर छ भने उसले मेरो लिगल सिस्टम नै मेजर लिगल सिस्टम हो भनिदिन्छ। तर हामी लिगल सिस्टम कानुन पढेका विद्यार्थीले त्यो legal system major legal system हो कि होइन भनेर व्याख्या गर्नुपर्छ र हामीले सकेका ठाउँमा कलम चलाउनुपर्छ। सबै ठाउँमा हामी त कलम नै चलाउने हो, बन्दुक चलाउने मान्छे होइन हामी। त्यही हुनाले त्यहाँनिर कुरा उठाउनुपर्छ। म जोड्दै थिएँ तपाईँहरूलाई, हामीले मृत्युदण्ड हुने गरी कानुन बनाउन सक्छौँ कि सक्दैनौँ?
सक्दैन।
हामीले कुनै पनि हालतमा कुनै पनि सरकार यहाँ आउँदाखेरि यही नेपाल, यही संविधान, यही पेरिफेरी, यही समाज रन्जेल हामीले मृत्युदण्ड हुने गरी कानुन बनाउन सक्दैनौँ। आवश्यक होला मृत्युदण्ड, तर किन भन्दा हामीले यति धेरै रेटिफाई गरिसकेका छौँ लहरू, हामी धेरै कुरामा फर्केर ब्याक जान सक्ने अवस्था छैन। हो, यस्तो कुराहरूलाई चाहिँ लिगल सिस्टम र मेजर लिगल, अब मैले यहाँनिर जोडेको थिएँ नि, मेजर लिगल सिस्टम तपाईँको यदि हाम्रो मौलिक हुनको लागि हामीले अन्य ठाउँको लागि मेजर लिगल सिस्टमलाई एड्याप्ट गरिसक्यौँ, त्यो हुनाले त्यो मेजर लिगल सिस्टमले त्यसलाई प्रभाव पारेको हुन्छ। कतिपय तपाईँको इन्डियामा हामी इक्वालिटी फर अल भन्न थालिसक्यौँ, हामी इक्वालिटी एमोङ इक्वल। त्यो अमेरिका इन्डियामा तपाईँको इक्वालिटी एमोङ इक्वल पनि छैन, काला र गोराको अझै पनि त्यहाँ विभेद छ, अझै पनि युद्ध चलिरहेको छ। उनीहरूकोमा एमोङ इक्वल पनि छैन, काला कालाको बिचमा पनि त इक्वल हुनु नि, त्यो पनि छैन। भने कहिले कहिले शक्तिले पनि लिगल सिस्टमलाई मेजर लिगल सिस्टममा परिणत गरिदिन्छ भनेर तपाईँले लेख्न छुटाउनु भएन। आर्थिक पक्ष, उसको चाहिँ शक्ति यावत कुराले चाहिँ लिगल सिस्टम कहिले कहिले मेजर लिगल सिस्टममा परिणत हुन्छ, तर त्यो मेजर लिगल सिस्टम नभएर शक्तिको आडमा बनेको सिस्टम हुन्छ भन्नुपर्छ। तपाईँले क्रिटिसाइज गर्ने हो नि त। खास गरिकन मेजर लिगल सिस्टम चाहिँ कम्प्यारिस्टहरूले बनाएका हुन्, सेम खालका गुणहरू भएका, सेम तत्त्वहरू भएका, आफ्नो मौलिकपन भएका र ठुलो मात्रामा प्रभाव पार्न सक्ने, राष्ट्रहरूलाई प्रभाव पार्न सक्ने शक्तिको आधारमा चाहिँ मेजर लिगल सिस्टम बनेका हुन्छन्। तर कहिले कहिले मेजर लिगल सिस्टमहरू शक्तिको आडमा पनि मेजर लिगल सिस्टमको रूपमा रहेका हुन्। जस्तो अमेरिकाले छुट्टै, अहिले हामीले पढ्नुपर्छ, हामीले पहिला तपाईँहरूको सिलेबसमा राखेको छैन, हाम्रो सिलेबसमा पढ्नुपर्थ्यो हामीले। अमेरिकाको लिगल सिस्टम छुट्टै मेजर लिगल सिस्टम हो भन्छ उसले। किन उसले त्यसो भन्छ? तपाईँ अहिले म आउँछु कमन लमा, इङ्ग्लिस स्पिकिङ कन्ट्रीका सबै लिगल सिस्टमहरू एउटै हुन्छन्, कुन कुन कमन कुन कुन सिभिल मात्र हामी छुट्याउने भनेर पढेका छौँ र त्यस्तै हुनुपर्ने हो। तर उसले छुट्टै मेरो कानुन पनि छुट्टै। अमेरिका कहिले बनेको त्यसको इतिहास तपाईँ हामीले पढेको छैनौँ र? अनि अमेरिकाको कानुन चाहिँ पुरै रूपमा मेजर लिगल सिस्टम हुनसक्छ? सक्दैन। तर उसले के भन्छ भने मेरो legal system major legal system हो, मेरो मौलिक छ, कसैकोसँग मिल्दैन, किन? उसँग शक्ति छ। त्यसैले हामीले इक्जाममा लेख्दा पनि भन्नुपर्छ, शक्तिको आडमा पनि लिगल सिस्टमलाई मेजर लिगल सिस्टममा परिणत हुने गर्ने काम हुन्छ, तर यो कम्पेरिस्टहरूले यसलाई एक्सेप्ट गरेका हुँदैनन्। त्यतिसम्म तपाईँहरूले भन्न सक्नुपर्छ। यति भइसकेपछि मलाई च्याप्टर 1 पुग्छ भन्ने लाग्छ र एउटा क्वेसन यसबाट अहिले हामी जति जति छलफल गरेका छौँ त्यसमध्येबाट एउटा मात्र क्वेसन हामीले कम्प्लिट गर्यौँ भन्ने मलाई लाग्छ। आइहाल्यो भने 1.1बाट आउन सक्ला, what is comparative law and its importance, characteristics यस्तै यस्तै भनेर आउन सक्छ। 1.2बाट आउँदैन र 1.3बाट आउन सक्छ। What is legal system, describe difference between legal system and major legal system, अथवा मेजर लिगल सिस्टमभित्रको यो सिस्टमको व्याख्या गर भनेर आउन सक्छ। अहिलेसम्म हामीले एउटा अथवा डेढवटा क्वेसनको मात्र छलफल गरेका छौँ। तपाईँहरू कतिखेर खास छुट्टी गर्नुभएको छ? 9 बजे है।
10 बजे।
यसो गरौँ ल, आज म तपाईँहरूलाई अब एउटा मात्र पढाउँछु यो।
सर, एउटा खै हाम्रो त्यो major legal system of the world त भएन।
हजुर के
Major legal system of the world.
Major legal system र major legal system of the world हो कि विश्वका कानुनी प्रणाली मैले जुन अहिले व्याख्या गरिरहेको छु नि त्यही नै major legal system of the world हो कि विश्वका कानुनी प्रणालीहरूको बारेमा मैले व्याख्या गरेको
त्यो क्वेसन धेरैचोटि आएको छ वर्ल्डमा।
हो। त्यहीसँग जोड्ने। अब मैले त्यही त भने नि त अघि न, मेजर लिगल सिस्टम भनेकै मेजर लिगल सिस्टमभित्र के हुनु पर्यो? आफ्नो मौलिकपना हुनु पर्यो, छुट्टै किसिमको हुनु पर्यो, ठुलो समुदायलाई त्यसले चाहिँ प्रभाव पारेको हुनु पर्यो, त्यसलाई चाहिँ अन्य राज्यले एक्सेप्ट गरेको हुनु पर्यो।
त्यो चाहिँ के भन्दा नि major legal system of the world, वर्ल्डमा कुन कुन मेजर लिगल सिस्टम रहेका छन् त, त्यो च्याप्टर 2 मा रिलेटेड हुन्छ तपाईँले भनेको।
यो क्वेसन लेख्दाखेरि त अब यो कमन ल सिभिल ल पनि लेख्नु
अब त्यहाँ आउँछु नि त म, त्यही भएर अब च्याप्टर 2 सँग जोडेर लेख्नुपर्छ कि त्यहाँ। यति कुरा मैले भनेर लेखिसकेपछि यति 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 चाहिँ मेजर लिगल सिस्टम छन् है। खास कम्पेरिस्टहरूले चाहिँ यीलाई मेजर लिगल सिस्टम भन्छ। एकछिन एकछिन के भयो विपिन, के समस्या? यति यतिलाई चाहिँ कम्पेरिस्टहरूले मेजर लिगल सिस्टम भन्छन्, तर मेजर लिगल सिस्टम यो यो राखेका छन्। अब त्यो च्याप्टर लेखिसकेपछि major legal system of the world भनेर आयो भने च्याप्टर 2 मा छ नि यहाँनिर common law family, civil law family, socialist family, religious family, यो कुराहरूलाई लेख्नुपर्छ, छोटो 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 लेख्नुपर्छ यो।
यसलाई जोडेर लेख्नु पऱ्यो नि त, यो कन्सेप्टको नाम पनि लेख्नु पऱ्यो।
तर जाँचमा कहिले कहिले यी छुट्टा छुट्टै पनि क्वेसन भएर आउन सक्छन्, तर यहाँ ध्यान दिनुपर्छ। च्याप्टर 2लाई हामीले एकदम सिरियसली पढ्नुपर्छ। भोलि मात्र च्याप्टर 2 सक्नुपर्छ, किनकि च्याप्टर 2 र च्याप्टर 3 एउटै हुन्छ। हेर्नुहोस् त यहाँ comparison between major legal families भन्छ यसले। यसको comparison of law some countries in terms of concept and source of law भनिसकेपछि जति माथि हामीले पढेका हुन्छौँ तिनै कुराहरू चाहिँ च्याप्टर 3 मा पढ्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो च्याप्टर 4 देखि चाहिँ हामी के पढ्छौँ, नेपाली लिगल सिस्टम पढ्छौँ। त्यही भएर च्याप्टर 2लाई एउटा एउटा गरी पढ्नुपर्छ। त्यही भएर मैले अहिले तपाईँलाई आज पढाउनु, आज तपाईँलाई सहयोग गर्ने भनेको कमन ल फ्यामिली हो। यो सक्दा जति टाइम हुन्छ त्यसपछि हामी छोड्छौँ।
कमन ल र सिभिल ल दुइटै बुझाइदिनु न सर।
हजुर,
कमन ल र सिभिल ल कम्पेरिजन।
त्यो त म तिनटैलाई जोड्दै जान्छु, तर त्यसका छुट्टा छुट्टै क्यारेक्टरहरू, छुट्टा छुट्टै डेभलपहरू, छुट्टा छुट्टै ओरिजिनहरू हुन्छ, त्यो हेर्नुपर्छ। के भन्ने हुन्छ मलाई तपाईँले? यसो गर्न भित्र अट्ने ठाउँ छ नि, यहाँ आउनु त। जहाँ जहाँ चारजना साथीहरू हुन्छ त्यहाँ पाँचजना यसो टाइट हुँदा यसो मिलेर बस्नु, किन बाहिर बस्नु? ल आउनु त, को हुनुहुन्छ? नसुनेको अवस्था छ भने भित्र आउनुहोस्। हामी अगाडि बढौँ। ल म्याडम, के भयो त्यता? कमन ल फ्यामिली, यो एउटै क्वेसन आउन सक्ला होइन, तपाईँले हेर्नु भयो होला। कमन पनि आउन सक्छ, सिभिल पनि आउन सक्छ, सोसलिस्ट पनि आउन सक्छ, रिलिजियस पनि आउन सक्छ। यी भनेका एकदम महत्त्वपूर्ण हुन् यो सिलेबसभित्रका। कमन ल फ्यामिली भनेपछि कमन ल भन्नासाथ तपाईँलाई जाँचमा तीन तरिकाले क्वेसन आउन सक्छ। कमन ल भने पनि त्यही हो, इङ्ग्लिस ल भन्यो भने पनि त्यही हो, ल अफ इङ्ल्यान्ड भन्यो भने पनि त्यही हो। यिनै पेरिफेरीमा बसेर हामीले लेख्नुपर्छ कि यसका क्यारेक्टरहरू, यसको ओरिजिन, यसको डेभलपमेन्ट, यी सबै कुराहरू चाहिँ एउटै हुन्छ। के के भन्नुहोस् त? इङ्ग्लिस, इङ्ल्यान्ड र कमन ल भन्यो भने यी same family, same character, same origin रहन्छन्। त्यसैले यी कुरालाई हामीले ध्यान दिनुपर्छ। कहिले कहिले तपाईँलाई के हुन्छ, define the English legal system and discuss its characteristics भन्यो भने लौ माऱ्यो नि, पढेको कमन सिभिल यो कहाँबाट यो इङ्ग्लिस भन्ने आयो, पर्छ पर्दैन भन्नुहोस् त। अनि जाँचमा साथीहरूले त्यही क्वेसन छोडिदिनुहुन्छ, क्वेसन भने इजी हुन्छ, के हुन्छ कमन हुन्छ, तपाईँले मजाले पढाइरहनु भएको हुन्छ। त्यसो हुनाले यी तिनवटा कुराहरूलाई यसैले चाहिँ जोडिएको हुन्छ। हामीलाई यसले सिलेबसले के भन्छ भने तिनवटा कुरामा हामीले यसले भन्छ ओरिजिन के हो, डेभलपमेन्ट के छ र सोर्स के के हुन्छ भन्छ। त्यहाँ मैले थप एउटा तपाईँलाई क्यारेक्टरिस्टिक्स पनि लेखिदिन्छु, किनकि एक्जाम पोइन्ट अफ भ्यूले त्यही महत्त्वपूर्ण हुन्छ। कमन ल भन्नासाथ तपाईँहरूको चाहिँ जति कमन लको सिस्टम कहाँबाट विकास भएको भने इङ्ल्यान्डबाट विकास भएको, त्यही भएर तपाईँलाई मैले ल अफ इङ्ल्यान्ड भने। यो चाहिँ जुन जुन त्यतिखेरको समयमा जुन जुन मैले अहिले भनेको थिएँ कम्पेरिस्टहरूले चाहिँ एउटा डालोमा छुट्टा छुट्टै बनाएको थियो कि कसरी बनाएको थियो भने जुन जुन राज्यहरूले चाहिँ इङ्ग्लिस बोल्छन्, इङ्ग्लिस स्पिकिङ कन्ट्रीहरूका चाहिँ कानुनहरूलाई चाहिँ एकतिर राखेर त्यसलाई चाहिँ कमन लिगल सिस्टम भनिदिएको थियो त्यतिखेर। त्यसलाई कसले बढिकन गाइडेड गर्थ्यो भने इङ्ल्यान्डले गर्थ्यो। त्यो भएर यसलाई हामीले ल अफ इङ्ल्यान्ड पनि भनिएको र इङ्ग्लिस लिगल सिस्टम भन्नको कारण पनि त्यो हो। जुन जुन राज्यहरूमा चाहिँ इङ्ग्लिस बोलिन्थ्यो र चाहिँ अङ्ग्रेजी भाषाको चाहिँ प्रयोग गरिन्थ्यो ती राज्यहरूले यो कानुनलाई चाहिँ एडप्ट गर्थे सुरुको फेजमा, त्यो भएर यसलाई चाहिँ इङ्ग्लिस लिगल सिस्टम पनि भनिएको हो। र अर्को दोस्रो यसमा हामीले हेर्नुपर्ने कुरा के हो भने चाहिँ जतिखेर स्ट्याचुट लिखित कानुनको चाहिँ सुरुवाती भएको थिएन त्यतिखेर चाहिँ हाम्रो कमन लिगल सिस्टमको आधारमा चाहिँ कानुनको चाहिँ अगाडि बढाइन्थ्यो। Common law before the statute पनि भन्छ क्या हामीले। स्ट्याचुट आउनुभन्दा अगाडि चाहिँ यो चाहिँ के भन्छ कमन लिगल सिस्टमको चाहिँ प्रयोग भएको थियो। कमन लिगल सिस्टम त हो कमन टु अल भनेपछि सबैलाई बराबर हो भनिन्थ्यो। पछि यसको चाहिँ डेभलपको चरणहरूमा कुन कुनमा कमन भयो, कुन कुनमा भएन, कुन कुनमा इक्वालिटी एमङ इक्वल आयो, कुन चाहिँमा इक्वालिटी भएको छ, हामी डेभलपको तीन चरणमा हेर्छौँ। यसलाई चाहिँ हामीले किङ कोर्टबाट डेभलप भएको कानुन हो भनेर पनि लिन सकिन्थ्यो। किङ्स कोर्टबाट राजाले आफ्नो राजा आफै त्यो कानुन निर्माता पनि हुन्थे र कानुनको व्याख्याता पनि आफै हुन्थे र त्यो राजाले जुन खालको कानुनको चाहिँ विकास गरेर जुन खालको कानुनको चाहिँ व्याख्या गरेर सम्प्रेषण गर्थे त्यही कानुन चाहिँ के भन्छ कमन लमा चाहिँ डेभलप हुन्थ्यो। त्यसैले भनिन्थ्यो नि प्रजा सबै समान हुन् भन्ने कुरा कहाँबाट विकास भएको, त्यहाँबाट विकास भएको। हामी नेपालमै मात्र भनेको कुरा होइन यो। राजाको आँखामा प्रजा सबै समान हुन्, बरु अहिले समान छैनन्। हेर्नुहोस्, अहिले त अब कतै मधेसी भन्यो, कतै जनजाति भन्यो, कतै बाहुन भन्यो, कतै क्षेत्री भन्यो, अहिले बरु कमन छैन। त्यतिखेर चाहिँ राजाको आँखामा सबै के हुन्छ, प्रजा समान हुन्छन् भन्ने दृष्टिकोणबाट राखिन्थ्यो र यसलाई चाहिँ त्यही भएर हामीले किङ कोर्टको चाहिँ कानुन भनेर पनि भनिन्थ्यो। यो चाहिँ के भन्दा तपाईँको पुरानो कन्सेप्ट हो। जब तपाईँको मोडर्न कन्सेप्टमा के भनेर आयो त कमन लले आफूलाई के भन्न थाल्यो भने कमन टु अल, सबै बराबर हुन्छन्, कमन हुन्छन् भन्न थाल्यो। अर्को तपाईँको कस्टमरी ल, यदि परम्परागत रूपमा केही कुराहरू मानिआएको छ, केही कुराहरू ट्रेडिसनहरू प्रथा परम्पराहरू यदि मानिँदै आएको छ, त्यसले चाहिँ समाजलाई गभर्न गरिराखेको छ भने त्यो पनि कानुनको रूपमा मान्नुपर्छ भन्ने दृष्टिकोण कमन लले पनि एक्सेप्ट गरेको छ। कमन ल त्यसरी विकास भएको छ भने अर्को मैले अघि नै भनिसकेँ, यो इङ्ग्लिस स्पिकिङ कन्ट्रीहरूको चाहिँ कानुन हो भनेर पनि व्याख्या गरिएको छ। कमन ल फ्यामिली सबै चाहिँ इङ्ग्लिस स्पिकिङ कन्ट्रीहरूमा रिलेटेड भएको हुन्छ भनेर चाहिँ यसको सामान्य कन्सेप्टलाई हामीले हेर्न सकिन्छ। यो छुटाउन नआउने कुरा भनेको यो विकास इङ्ल्यान्डबाट भएको हो। किङ कोर्टवाले चाहिँ यसको चाहिँ कानुनको डेभलप गरेको हुन्छ। राजाका आँखामा सबै प्रजाहरू समान हुन् भन्ने दृष्टिकोणबाट यो कानुन आएको छ र यो चाहिँ के भन्छ भने बिफोर स्ट्याचुट, लिखत कानुन हुनुभन्दा अगाडिको चाहिँ कानुन चाहिँ कमन ल सिस्टम हो भनेर हामीले फर्स्ट
बिफोर के भन्नु?
स्ट्याचुटरी ल भन्छ नि है, त्यतिखेरको लागि चाहिँ यो आएको हो भनेर हेर्नुपर्छ। यसको डेभलपमेन्टलाई हामीले तीन चरणमा हेर्नुपर्छ। एउटा 1066 एडी भन्दा पूर्वको समय हामीले त्यहाँको डेभलपमेन्टलाई ल्याएर हेरेको हो। यसलाई बिफोर नर्मेन कन्क्वेस्ट पनि भन्छ। त्यतिखेर चाहिँ यहाँ जर्मनी लको चाहिँ प्रभाव थियो कि इङ्ल्यान्डमा जर्मनहरूले शासन गर्थे र त्यही शासनको चाहिँ प्रभाव थियो। त्यही भएर त्यही प्रभावलाई हामीले हेरेर चाहिँ अनि 1066 एडी भन्दा पहिलाको विषयलाई हामीले एक उसमा हेर्छौँ। एडी भन्दा पहिला यसमा के थियो भने जर्मनहरू चाहिँ शासित गरेका थिए र त्यो जर्मनहरूले गरेको शासनको आधारमा नै त्यहाँ चाहिँ कानुन डेभलप हुन्थ्यो र त्यहाँ बने रहेको कानुनहरू चाहिँ उनीहरूले जसरी गाइडेन्स गरिरहेका हुन्थे त्यही गाइडेन्सको आधारमा रहेको थियो। हजुर 66 ए सरी, यसलाई चाहिँ हामीले के पनि भन्छ, it is called Anglo Saxon period भन्छ क्या।
60 लेख्नुभयो, 66 भन्नुभयो।
एङ्ग्लो सेसन पिरियड पनि भन्छ त्यतिखेरको त्यो टाइम, एङ्ग्लो ANGLO Anglo Saxon period पनि भन्छ। त्यतिखेर जर्मनहरूले यो शासन सत्ता चाहिँ उनीहरूको थ्रुबाट चाहिँ अगाडि आएको हुनाले चाहिँ एङ्ग्लो सेसन पिरियड पनि भनिन्छ त्यो पिरियडलाई। त्यतिखेर चाहिँ खास गरिकन जर्मनहरूले के भन्थ्यो भने भन्न चाहिँ कमन टु अल भन्ने, तर कमन टु अल हुन्न थियो क्या, विभेद हुन्थ्यो त्यतिखेर कानुनमा। पछि 1215को म्याग्ना कार्टा आएपछि मात्र त्यहाँ पनि इक्वालिटी भएको छ, त्यो कुरामा म आउँछु। त्यतिखेर पनि तपाईँको इक्वालिटी हुँदैन थियो। जर्मनहरूले चाहिँ के भन्छ भने शक्तिको आधारमा चाहिँ विभेदीकरण गरिन्थ्यो त्यो पिरियडमा चाहिँ। त्यो पिरियड चाहिँ त्यति धेरै राम्रो खालको थिएन त्यो समयमा पनि। तर जब तपाईँको 1066देखि तपाईँको चाहिँ 1485 एडीसम्मको समय चाहिँ 1066देखि 1485सम्मको जब पिरियड आयो, यसलाई चाहिँ मोडर्न पिरियड पनि भनिएको छ। Unique period, it is called unique period पनि भनिन्छ। 1485 the period of Norman of the formation of common law भन्छ के। त्यो कमन ललाई चाहिँ फर्मेसन गरियो, चेन्ज गरियो यो पिरियडमा। त्यही फर्मेसन गरिएको, चेन्ज गरिएको कारणले नै त्यो पिरियडलाई चाहिँ युनिक पिरियड भनिएको। त्यहाँ नयाँ डेभलपमेन्ट भएको छ, नयाँ कुराहरूको विकास भएको छ, त्यो युनिक सिस्टम आएको छ। त्यहाँ के के विकास भयो त त्यो समयमा भन्दा युनिफर्मिटी, कानुनमा एकरूपता, जुन जुन इङ्ग्लिस स्पिकिङ कन्ट्रीहरूले त्यसलाई चाहिँ प्रयोग गर्थे, जुन जुन इङ्ग्लिस स्पिकिङ कन्ट्रीहरूले चाहिँ त्यसलाई चाहिँ एडोर गर्थे, त्यहाँको कानुनमा युनिफर्मिटी थियो क्या। सुरुको पिरियडमा चाहिँ थिएन, जसको शक्ति उसको भक्ति भनेको जस्तो अवस्था हो। तर पछि यो युनिक पिरियडमा आएर चाहिँ के हुन्छ भने युनिफर्मिटी आएछ। सबै चाहिँ के हुन्छ भने जुन जुन राष्ट्रले त्यो कानुनलाई चाहिँ अङ्गीकार गर्छन् त्यहाँ चाहिँ युनिफर्मिटी भएको छ, विकास भएको छ। अर्को चाहिँ तपाईँको कोर्ट सिस्टम, निर्णय कोर्टले गर्थ्यो। यदि राजा नै हुँदा पनि राजा कोर्टमा बसेर आदेश दिनु र राजाले तपाईँको चाहिँ सिंहासनमा बसेर आदेश दिनुमा फरक होला नि, किनकि त्यहाँ उसको चाहिँ त्यो कोर्टमा बसेर चाहिँ निर्णय दिनु पर्दाखेरि उसको चाहिँ न्यायिक आँखाबाट उसले हेर्छ क्या। कतिपय सन्दर्भमा यही भनौँ न, अहिले तपाईँ हामी हाम्रो स्वतन्त्र रूपले धारणा दिनुपर्दा जुनसुकै दिन सक्छौँ, तर तपाईँलाई एउटा जिम्मेवारी दिएर एउटा इन्स्टिट्युसनमा तोकेर तपाईँले यो निर्णय गर्नुहोस् भन्दाखेरि अहिले यहाँ तपाईँको जुन धारणा छ, जुन दृष्टिकोण छ, त्यो दृष्टिकोणबाट तपाईँले निर्णय गर्न सक्नुहुन्न। किन तपाईँले विचार गर्नुपर्ने हुन्छ, इन्स्टिट्युसनको कुरा हुन्छ, भोलि त्यसले पार्ने इम्प्याक्टको बारेमा हुन्छ। त्यही भएर राजालाई नै निर्णय गर्दा पनि कोर्टमा गएर कोर्ट सिस्टमले मात्र निर्णय गरिन्थ्यो। त्यही भएर भनिन्छ रोयल कोर्ट इस्टाब्लिस भयो भनिन्छ क्या। कोर्ट चाहिँ राजाकै कोर्ट हो, रोयल कोर्ट हो, तर त्यो कोर्ट थ्रु चाहिँ न्याय निरूपण गर्नको लागि चाहिँ रोयल कोर्टको इस्टाब्लिस भएको छ यो समयमा। र यही पिरियडमा तपाईँको म्याग्ना कार्टा चाहिँ आएको हो 1215मा। यसलाई चाहिँ किङ जोन द्वितीयले चाहिँ इस्टाब्लिस गरेका हुन्। यसले के भन्छ भने नो ट्याक्सेसन विथआउट रिप्रेजेन्टेसन। हेर्नुहोस् त, मुख्य यसको आएको भनेको रिप्रेजेन्टेसनको चाहिँ अथोरिटी बिना राजाले पनि ट्याक्स उठाउन पाउँदैन, राज्यले पनि ट्याक्स उठाउन पाउँदैन, त्यसरी चाहिँ हुनुपर्छ भन्ने दृष्टिकोणबाट आएको इक्वालिटी त्यहीँबाट विकास भएको। अब तपाईँले चाहिँ भोलि पर्सि कन्स्टिट्युसनमा इक्वालिटीको कुरा लेख्नु होला, इक्वालिटीको कुरा त्यहीँबाट डेभलप भएको 1215को म्याग्ना कार्टाबाट। इक्वालिटी, जस्टिस, फेयरनेस, जति पनि नेचुरल लको कुराहरू हामी गर्छौँ नि, यी कुराहरू त्यहाँबाट डेभलप भएको हो। 1215को म्याग्ना कार्टाले इक्वालिटीका कुरालाई, जस्टिसका कुरालाई, फेयरनेसका कुरालाई, फेयर ट्रायलका कुरालाई, ट्याक्सेसन विथआउट लका कुरालाई, यी सबै कुराहरू अहिले जति पनि राज्यहरूले एडप्ट गरेका छन्, जति पनि राज्यहरूले यसलाई चाहिँ स्वीकार गरेका छन्, यी सबै कुराहरू चाहिँ त्यहीँबाट डेभलप भएर आएको हो। यी कुराहरू चाहिँ तपाईँको 1066देखि तपाईँको चाहिँ 1485सम्म चाहिँ। अर्को तपाईँको 1485देखि 1832सम्म अर्को डेभलपमेन्ट भएको छ। 1485देखि तपाईँको चाहिँ 1832सम्म चाहिँ के भन्छ नि, रोयल कोर्टले नै तपाईँ इक्वालिटी कसरी हुन्छ त, जस्तो हामीले अहिले इक्वालिटी एमोङ इक्वल भन्छौँ नि, कतिपय सन्दर्भ तपाईँले हेर्नु भएको छ हाम्रो अदालतको डिसिजनहरू, तपाईँले कानुन पत्रिका पनि पढ्नुभयो होला। हामी जहिले पनि महिला र पुरुषलाई बराबर हुनुपर्छ भन्छौँ है, प्रायः हाम्रो म्याडमहरू भन्नुहुन्छ होला। अब अहिले त भन्नुभएको छ नि, झन् अझ ल पढेर पुरै खारेर गएपछि भन्नु होला। अनि सबै मान्छेमा कहिले पनि इक्वालिटी फर अल हुन सक्दैन। तपाईँले आजदेखि यो कन्सेप्ट चेन्ज गर्नुहुन्छ।
समता त हुन्छ नि।
इक्वालिटी एमोङ इक्वल हुन्छ, इक्वालिटी एमोङ इक्वल हुन्छ। यो क्लासमा एलएलबी गर्ने सबै साथीहरू हुनुहुन्छ नि, एउटा डालोमा राखेर हेर्न सक्यो। अब यही रुममा एलएलएम गर्ने मान्छे छ भने फरक भएन। यही रुममा पुरुषै पुरुष हुनुहुन्छ, हेर्न सक्यो। महिला स्वाभाविक रूपमा महिलालाई कतिपय शारीरिक रूपले पनि कतिपय कामहरू गर्नको लागि गाह्रो छ नि।
अनि बराबर पुरुष र हुनुपर्छ भन्न सक्ने? त्यहाँ इक्वालिटी एमोङ इक्वल हुनुपर्छ। त्यही कन्सेप्ट चाहिँ त्यतिखेर विकास भयो र त्यही कुराको आधारमा चाहिँ कन्सेप्ट आएको छ। इक्वालिटीको कुरा चाहिँ त्यतिखेर रोयल कोर्टले व्याख्या गर्थ्यो। उहाँ त्यतिखेर व्याख्या भएको हेर्नुहोस् 1200मा, आज हाम्रो यहाँ अझै व्याख्या भएको छैन। यी विषयहरू उठान त्यहाँबाट भएको। हामी नेपालको, मैले अहिले तपाईँलाई भने नि, हामी हाइब्रिड लिगल सिस्टम चाहिँ, Nepali legal system is hybrid legal system, are you agree with this statement भनेर आउन सक्छ इक्जाममा। हामी किन हाइब्रिड हो भने त्यो कुरा म तपाईँलाई त्यतिखेर नै भनौँला, आजकोले अलिकति तपाईँलाई थप बल पनि पुग्छ, अर्को बाँकी फर्दर क्लास पनि मैले गर्ने कुरा भएको छ। नेपाल कमन ललाई पनि मान्छ, मान्छे मान्दैन भन्नुहोस् त। हामी बहस गर्न जान्छौँ, कतिपय यहाँ न्यायका साथीहरू पनि म देखिरहेको छु, श्रीमानले पहिले के सोध्नुहुन्छ, यो यस्तो यस्तो रहेछ श्रीमान, यस्तो यस्तो, अनि त्यसको नजिर चाहिँ के छ? तपाईँ नजिर हेर्ने हो कि तपाईँले कानुन हेर्ने हो? ठिक छ विद्वान, कुरा बुझ्यो, त्यसको नजिर चाहिँ के छ? अनि नजिर नभएको विषयमा चाहिँ नयाँ नजिर बन्न सक्दैन। सर्वोच्च अदालतले नै त्यही क्वेसन सोध्छ, सर्वोच्च अदालतले त्यो क्वेसन सोध्ने होइन नि, यदि सिभिल ललाई एक्सेप्ट गरेको हो भने कमन लले छुन्छ त्यहाँनिर। अब अर्को हेर्नुहोस् त, सिभिल ल कानुन पार्लियामेन्टले मात्र बनाउन सक्छ भनेर हामी नै व्याख्या गरेर आउँछ है। कतिपय सन्दर्भमा कोर्टले नै बोलिदिन्छ, यो काम त त्यहाँ पार्लियामेन्टमा छलफल भइरहेको छ, यसमा हामीले आदेश गर्न मिल्दैन, त्यहीँबाट आदेश आएपछि यो रिट, यो निवेदन, यो खारेज हुने ठहर्छ। दुईवटा हेर्नुहोस् है, सिभिल ललाई पुरै एक्सेप्ट गर्यो। अब रिलिजियस ल, तोकिएका जात जातिमा बाहेक मात्र हाडनाता लाग्छ भनेपछि कतिपय जात जातिको मामा चेला फुपू चेला चल्ने परम्परा छ, कतिमा भाउजू स्वीकार गर्ने परम्परा छ दाइ बितिसकेपछि। कति छ अहिले पनि हाम्रो नेपालमा तपाईँको चाहिँ बाउपति प्रथा के भन्छ, एकजना श्रीमती धेरै पति, बाउपति प्रथा अहिले पनि चलेको छ होइन।
हुम्लामा।
फेरि हाम्रो नेपालले केलाई एक्सेप्ट गर्यो? रिलिजियस ललाई। अब भन्नुहोस् त, Nepali legal system is hybrid legal system, तपाईँले अब यसलाई एक्सेप्ट गर्नुहुन्छ कि रिजेक्ट गर्नुहुन्छ? यदि तपाईँले रिजेक्ट गरेर जानुभयो भने तपाईँलाई तर्क राख्न धेरै गाह्रो पर्छ। यदि तपाईँले Nepali legal system hybrid legal system होइन, क्वेसन त are you agree भनेर आएको भने डिसएग्री भन्नु पनि पाइयो नि त जाँचमा। तर तपाईँहरूलाई उसले सोध्न खोजेको पनि यिनै मैले अहिले जे भने त्यही कुरा सोध्न खोजेको, नेपालले यस्तो यस्तो गर्छ, यो यो गर्नेहरूले हाइब्रिड हो भन्न खोजेको। तर तपाईँले डिसएग्री पनि भन्न पाउनुभयो, तर डिसएग्री भन्दाखेरि त्यहाँ राख्ने तपाईँका तर्कहरू फरक हुन्छन्। म यहाँ तपाईँलाई कहाँनिर जोड्दै थिएँ भने इक्वालिटीको कुरामा जोड्दै थिएँ। त्यतिखेर तपाईँको 1485देखि 1832, 1832को पिरियडमै तपाईँको के भएको छ भने त्यो कमन ल अन्डर इङ्ल्यान्डहरू लगायतको कन्ट्रीहरूमा चाहिँ रोयल कोर्टले चाहिँ इक्वालिटीको चाहिँ व्याख्या गरिराखेको छ क्या। तर हाम्रोमा अझै पनि इक्वालिटी एमोङ इक्वल भनेको के हो भन्ने कुरा अझै राम्रो व्याख्या हुन सकेको अवस्था छैन। यही कुरालाई मैले तपाईँलाई जोडिरहेको थिएँ। अनि रिट सिस्टम छ नि, म तपाईँलाई जोड्दै जोड्दै त्यहाँ पुगेको कारण यो रिट सिस्टम चाहिँ त्यहीँबाट सुरु भएको, त्यही रोयल कोर्टबाट सुरु भएको हो। अहिले जति पनि हामी रिटको माध्यमबाट चाहिँ यी यावत कुराहरूमा चाहिँ व्याख्या गराइरहेका छौँ, तपाईँको चाहिँ कोर्ट थ्रुबाट कतिपय काम हामीले पनि गरेको छौँ। त्यो चाहिँ के हो त भन्दाखेरि रिट सिस्टम त्यहीँबाट विकास भएको
त्यो तेस्रो चरणमा छ।
हो। तेस्रो चरणमा छ। 1485देखि 1832को यो पिरियडमा चाहिँ रिट सिस्टम डेभलप त्यहाँबाट भएको हो। हजुर, त्यो होइन कि रिट सिस्टम कस्तोमा हाल्न पाउने भन्ने कुरो अर्कै हो, कन्स्टिट्युसनले भन्छ। अहिले मैले तपाईँलाई यहाँ के मात्र भने यो कमन लको डेभलपमेन्ट अन्तर्गत तेस्रो चरणमा गएर रिट सिस्टमको डेभलप भएको, त्यसैको आधारमा आज हामी पनि रिट चाहिँ अभ्यास गरिराखेका छौँ। अहिले त्यो मात्र भन्नु तपाईँले बुझ्नुभयो, अरू कुरो बुझ्नु, अरू कुरा त हामी बाहिर छलफल गरौँला, म भनौँला। अब अर्को चौथो पिरियड भनेको तपाईँको 1832देखि आजैसम्मको अवस्था हो कमन लको। कमन ल अहिले पनि यथावत अवस्थामा रहिरहेको अवस्था मैले भनेको थिएँ कि हामी पनि कतिपय सन्दर्भमा कमन ललाई एडप्ट गरिरहेका छौँ। त्यतिखेर मैले अघि नै सुरुमा तपाईँलाई एउटा कुरा भनेको थिएँ, तपाईँले याद गर्नुभएको छ। यो चाहिँ के हो भन्दाखेरि स्ट्याचुटरी ल आउनुभन्दा पूर्वको अवस्था हो भनेर नि होइन। अब यसले स्ट्याचुटरी ल पनि ल्याउन थाल्यो। कहिले ल्यायो भने स्ट्याचुटरी एक्ट 1873मा आयो, 73मा आयो। त्यो 73 75 हुँदै विकास भएको छ। अर्को तपाईँको धेरै चाहिँ तपाईँको इन्याक्टमेन्टहरू चाहिँ पारित गरेको छ। जस्तो हामी बेलायतहरूमा पनि अलिखित कानुन छ भन्छौँ नि, अलिखित कानुन छ भने पनि त्यहाँ केही लिखित ऐनहरू छन्, त्यसैको आधारमा चाहिँ अगाडि बढ्छ। अनि त्यति मात्र गर्ने यसले तपाईँको लेजिस्लेटिभ इन्याक्टमेन्ट बनायो। यसले चाहिँ त्यो लेजिस्लेटिभ इन्याक्टमेन्ट पनि बनाइसकेपछि अब हामीले भन्न सक्छौँ यो पनि के हुन्छ भन्दाखेरि स्ट्याचुटरी कानुनबाट अगाडि बढ्न थाल्यो। उसले पनि कतिपय कुराहरूलाई चाहिँ रेटिफाई गर्छ। तपाईँको यो सन्धिहरू, तपाईँको चाहिँ विभिन्न चाहिँ अन्तर्राष्ट्रिय कानुनहरूलाई यसले पनि रेटिफाई गर्न सक्यो। त्यही हुनाले चाहिँ आज यो चाहिँ यो रिफर्मको स्टेजमा पुगेको छ। तर पनि उसले आफ्ना जति पनि आफ्नो क्यारेक्टरिस्टिक छ त्यसलाई जहिले पनि बोकेर हिँड्छ, किनकि उनीहरूलाई चाहिँ मेजर लिगल सिस्टमको रूपमा चाहिँ वर्ल्डमा चाहिँ टिकिरहनु छ, इस्टाब्लिस भइरहनु छ। त्यही भएर उसले आफ्ना त्यो क्यारेक्टरिस्टिकलाई छोडेको हुँदैन। यो चाहिँ यसको डेभलपको चरण हो। त्यसो हो भने क्यारेक्टरिस्टिक्स चाहिँ के के छन् त यस्तो यो हुँदाखेरि?
कानुनको संहिताकरण चाहिँ कहिलेबाट सुरु भयो बेलायतमा, कुन चरणमा?
त्यो कोडिफिकेसनको काम चाहिँ तपाईँको अब 1200मा त्यो म्याग्ना कार्टा आइसकेपछि पनि त्यो पनि भएको छ होइन। तर खास गरी 1600को दशकमा भयो भनिन्छ होइन। तर म्याग्ना कार्टा पनि एउटा लिखित संहिताको रूपमा आएको छ, तर 1600को दशकमा चाहिँ कोडिफिकेसन भएको हो भने चाहिँ जस्तो तपाईँको यो यो जुन एक्टहरू आएको छ त्यही एक्ट आएको टाइमलाई मानिन्छ, तर 1600को दशकलाई स्ट्याटुटरीको एक्ट मानिन्छ, स्ट्याटुटरीको चाहिँ टाइम मानिन्छ। अब क्यारेक्टरिस्टिक्स चाहिँ के के हुनसक्छ त उसो भने हामीले अहिले डेभलपमेन्टलाई हेऱ्यौँ, ओरिजिनलाई हेऱ्यौँ, क्यारेक्टरिस्टिक्स र सोर्समा त म आउँदैछु, क्यारेक्टरिस्टिक्स पछि म सोर्समा आउँछु। यो जहिले पनि के it is related on judicial decision. यसको पहिलो प्राथमिकता भनेको यसले चाहिँ जुडिसियल डिसिजनलाई दिन्छ। तपाईँलाई इक्जाममा आउन सक्छ क्यारेक्टरिस्टिक्स अफ कमन ल भनेर, तर यी सबै कुराहरूलाई मैले कमन लबाट जता जताबाट क्वेसन आए पनि हुन्छ भनेर। It is related on judicial decision, जहिले पनि यो जुडिसियल डिसिजनसँग रिलेटेड हुन्छ। जुडिसियल डिसिजन भइसकेपछि मात्रै त्यो कानुन बन्यो भन्ने कुराको चाहिँ पुष्टि हुन्छ यो लिगल सिस्टममा। अर्को तपाईँको burden of proof related on plaintiff accused. हजुर, बर्डन अफ प्रुफ भनेको चाहिँ हामीले भन्छौँ नि जहिले पनि जसले जुन कुराको दाबी लिन्छ त्यो कुरा प्रमाणित गर्ने भार दाबी लिनेमा हुन्छ। हाम्रो नेपालको पनि कानुन यही हो होइन, तर हाम्रोमा दुईवटामा चाहिँ फरक छ। एउटा ह्युमन ट्राफिकिङ र लागु औषधमा चाहिँ यदि त्यो केस लागिसक्यो भने होइन भनेर प्रमाणित गर्ने भार चाहिँ कसमा हुन्छ? एक्युजमा हुन्छ। बुझ्दै हुनुहुन्छ यहाँनिर महत्त्वपूर्ण कुरा, प्रमाणको भार। प्रमाणको भार भनेको जहिले पनि के फाल्नुभयो? ए thank you. ए अब हाम्रो साथीहरूले यहाँनिर यो डस्टर राख्यो भने हुन्थ्यो, हामी त राख्थ्यौँ पहिला पहिला होला कता।
यहाँ छ सर, यहाँ छ।
ए मैले नभेटेको होला, ल ठिक छ। मैले यहाँ जोड्नको तपाईँलाई कहाँनिर खोज्दैछु भने प्रमाणको भार कसको हुन्छ? जसले जुन कुराको दाबी लिन्छ। अब वादीको कुरा हामी छोडिदिउँ, वादी प्रतिवादी, जसले जुन कुराको दाबी लिन्छ त्यो कुरा प्रमाणित गर्ने भार उसैमा हुन्छ।
जसले मुद्दा हाल्छ।
भन्छ कहिले भार सुन्नुहोस् न, जसले जुन कुराको दाबी लिन्छ, यहाँ बुझ्नुहोस्, हाल्छ नहाल्छको कुरा अहिले नआउनु, म पछि बुझाउँछु। जसले जुन कुराको दाबी लिन्छ प्रमाणित गर्ने, त्यो कुरो प्रमाणित गर्ने भार उसैमा हुन्छ। अब जोड्नुहोस्, हाल्छ र हाल्दैन भनेर। ए भन्ने मान्छेले बी भन्ने मान्छेलाई मार्यो भनेर सीले दाबी लियो भने त्यो प्रमाणित गर्ने भार सीमा पर्यो, बुझ्नुभयो? तर अब हेर्नुहोस् है, अब बीले के भन्छ, यो सीले मलाई मार्यो भन्दैछ, त्यो दिन म नेपालमा नभएर बेलायतमा थिएँ भने अब बेलायतमा भएको प्रमाणित कसले गर्नु पर्यो? बीले हो। जसले जुन कुराको दाबी लिन्छ उसले त्यो कुरा प्रमाणित गर्ने भार चाहिँ उसैमा हुन्छ। त्यसो हुँदाखेरि जनरली के हुन्छ हाम्रो कन्सेप्ट भनेको क्रिमिनल लमा जसले मुद्दा हाल्छ, अब तपाईँले भनेको त्यहाँनिर वादीले त्यो कुरा प्रमाणित गर्नुपर्छ। मार्यो भनेर चार्ज त तपाईँले लगाउनु भएको हुन्छ नि, होइन? तर यो लिगल सिस्टमले के भन्छ भने त्यो चाहिँ तपाईँको चाहिँ प्रतिवादीमा हुन्छ, एक्युजमा हुन्छ त्यो कुरा चाहिँ होइन भनेर। अब जब नेपाल सरकारले दाबी लिएर प्रवेश गराउँछ भने होइन भनेर चाहिँ त्यसले पुष्टि गर्नुपर्छ। हाम्रो यहाँ अहिले पनि नेपालमा दुईवटा मुद्दा मैले भने नि, ह्युमन ट्राफिकिङ र ड्रगमा बाहेक अरूमा ह्युमन ट्राफिकिङ ड्रग बाहेकका मुद्दाहरूमा के छ, नेपाल सरकारले नै त्यो प्रमाणित गर्छ। जस्तो तपाईँले कोही कसैले, त्यही भएर एकदम ध्यान दिनुपर्ने कुरा छ, कसैलाई तपाईँको यो लागु औषधको मुद्दा लाग्यो भने भेरी डेन्जरस, त्यो होइन भनेर उसैले प्रमाणित गर्नुपर्छ। नेपाल सरकारले चार्ज लगाइदियो, सक्यो उसको काम। तर अन्यमा त्यस्तो हुँदैन फेरि, रेप थेफ्ट, हजुर करप्सन अर्कोमा त्यहाँ गोदरेज सम्झिनु खोजेको करप्सन खोटा चलन पनि छ। यी लगायतको खास गरी त्यो दुईवटा मुद्दा छ, ह्युमन ट्राफिकिङ लगायतको त्यो ट्राफिकिङ केसले त्यसलाई जोड्छ। ती मुद्दा बाहेक जस्तो तपाईँको ज्यानको कुरा भयो, रेपको कुरा भयो, थेफ्टको कुरा भयो, नेपाल सरकारले चार्ज लाउँदैमा हुँदैन, विशुद्ध रूपमा प्रमाणित गरिदिनुपर्छ। त्यसमा चुप्पो लागेर पनि बस्न पाउँछ एक्युज, तर ती अन्य मुद्दामा पाउँदैन। तर यो कमन लिगल सिस्टमले के भन्छ भने त्यो चार्ज लागिसकेपछि होइन भनेर पुष्टि गर्ने भार चाहिँ एक्युजमा हुन्छ भन्छ, क्यारेक्टरिस्टिक्स हो। अर्को हजुर पैसा मुद्रा चाहिँ अपचलन गर्ने, नक्कली मुद्रा बनाउने त्यो काम चाहिँ त्यस्ता मुद्दाहरूमा भनेको। हाइरार्की अफ जुडिसियरी, जुडिसियरीको हाइरार्की हुनुपर्छ भन्छ यसमा। खोटा चलन भनेको के, नक्कली मुद्रा बनाउने, नक्कली नोटहरूको कारोबार गर्ने, यो कामलाई खोटा चलन भन्छ। कोर्टको चाहिँ हाइरार्की हुनुपर्छ। हाइरार्कीको अवस्थामा मात्र कोर्टको अन्तिम कोर्टले निर्णय गरेपछि त्यो आउँछ नि त पछि कोर्ट डिसिजन, तल्ला कोर्टहरूले त्यसलाई मान्नुपर्छ क्या। जस्तो हाम्रोमा पनि म अहिले यही भनिरहेको छु तपाईँलाई, हाम्रो नेपालमा हाइब्रिड टाइपको छ किनभने अब तपाईँ सर्वोच्चले गरेको नजिरलाई चाहिँ जिल्ला अदालत पेस गर्नुहोस् त, तपाईँको धेरै त्यो प्रमाण भइसक्यो, अब तपाईँको मुद्दा निकै अगाडि बढिसक्यो, धेरै कुराले तपाईँलाई सहयोग गरिसक्यो, तपाईँको पक्षमा यदि त्यो नजिर छ भने। त्यसैले कोर्टको हाइरार्की हुन्छ र माथिल्लो कोर्टले गरेको निर्णय तल्लो कोर्टले मान्नुपर्छ। डिस्क्रिसनरी पावर अफ जज, जजलाई डिस्क्रिसनरी पावर दिएको हुन्छ, बुझ्नुहुन्छ? डिस्क्रिसनरी पावर भनेको जजले चाहिँ निर्णयमा उसको आफ्नो अधिकार हुन्छ के, स्वविवेकीय अधिकार के हुन्छ, 14 वर्षभन्दा मुनिको केटी मान्छे त्यो रेपिस्ट भयोमा पर्यो भने 6 देखि 10 वर्षदेखिको टाइम राखिदिएको हुन्छ क्या। अब तपाईँले 6 पनि गर्न पाउनुभयो, 10 पनि गर्न पाउनुभयो, 1 लाखदेखि यति जरिवाना 1 लाख पनि गर्न पाउनुभयो, त्यो माथिल्लो पनि गर्न पाउनुभयो। डिस्क्रिसनरी पावर दिएको हुन्छ हाम्रो अदालती बन्दोबस्तको 188 नम्बर होइन। अर्को तपाईँको 3 वर्षदेखि माथि हाम्रो अबम 118 को अध्याय 2 ले 3 वर्ष वा सोभन्दा माथिका मुद्दाहरूमा प्रारम्भिक चरणमा थुनामा राखेर कारवाही गर्नुपर्छ भन्छ। अब 3 वर्षदेखि सोभन्दा माथि भन्यो नि हामीले, ठ्याक्क 3 पुगेपछि त यदि 3 वर्ष सजाय हुने हो भने त त्यो त थुनामा राख्नुपर्ने रहेछ नि त। अब त्यसलाई जजले छोडिदिन पनि पाइयो क्या, किन त्यसमा 1 देखि 3 वर्षको भनेर क्राइटेरिया राखेको हुन्छ। अब 1 वर्षको हुने हो भने तपाईँले पनि आफ्नो माग गर्दा पनि तपाईँले त्यही भनेर माग गर्नुहुन्छ, 1 वर्षको हुने हो भने श्रीमान के गर्ने, त्यसैले यो बाहिर राख्नुपर्छ। अब माथिल्लो अर्को पक्षले के भन्न सक्छ, 3 वर्षको हो भने फेरि के गर्ने श्रीमान, अर्को पक्षले 3 वर्ष क्लेम। अब त्यहाँनिर न्यायाधीशलाई यही गर्नुपर्छ भने छैन, 188 को आधारमा उसले छोडिदिन पनि सक्ने भयो, थुन्न पनि सक्ने भयो। त्यसैले जजलाई डिस्क्रिसनरी पावर दिएको हुन्छ। त्यसैले हाम्रो नेपालमा सिभिल कमन दुइटैको कुरा अहिले तपाईँले भन्दा कतिले भन्ने हुन्छ नि दुइटा मिलाउने भनेर बार बार व्याख्या हुन्छ, तर यदि सिभिल सिस्टम थियो भने त्यस्तो हुन पाउँदैन। Right to remain silence, right to remain silence of accused भनिन्छ के।
जे लेखिन्छ त्यही हुन्छ।
एक्युज चाहिँ चुप्पो लगाएर पनि बस्न पाउँछ यो कमन लिगल सिस्टममा। के रहेछ अघि नै हेर्नुहोस् त, 1 नम्बरमा प्रमाणको भार त्यसमा पनि पर्छ, त्यो कुरा उसले पुष्टि गर्नुपर्छ, ऊ चुप्पो पनि लाग्न पाउने भयो। किन थाहा छ? तपाईँले बोलेका कुराले तपाईँकै विरुद्ध प्रमाण लाग्छ भने तपाईँलाई थाहा छ भनेर सोध्छ नि अदालतले, होइन? त्यतिखेरसम्म ऊ चुप्पो लगाएर बस्न पाउँछ। चुप्पो लाग्यो भन्दैमा त्यो उसैका विरुद्ध प्रमाण भयो भनेर मान्न मिल्दैन। सिभिल लिगल सिस्टममा त्यो मिल्छ।
यदि चुप लाग्छ भने त्यो प्रमाण उसका विरुद्ध थियो भनेर पुष्टि हुन्छ। Open court and open hearing system हुन्छ यसमा। Open court open hearing system भनेको बुझ्नुहुन्छ? खुल्ला इजलास हुन्छ कि खुल्ला रूपमा। त्यहाँ हाम्रो नेपालमा तपाईँको ह्युमन ट्राफिकिङ र यो रेपका केस बाहेक हैन अन्यमा तपाईँको खुल्ला इजलासमा गर्न मिल्छ। यस्ता संवेदनशील विषयहरू चाहिँ हाम्रो बन्द इजलासमा हुन्छ, तर त्यहाँ चाहिँ सबै मुद्दाहरू के हुन्छ, खुल्ला इजलासबाट गरिन्छ कमन लिगल सिस्टममा। एपोइन्टमेन्ट अफ जज चाहिँ के हुन्छ फर बार एसोसिएसन। हाम्रो यहाँ चाहिँ बार एसोसिएसनको छैन, तल्लो अदालतमा जिल्ला अदालतमा छैन, पुनरावेदन र सर्वोच्चमा मात्र छ। 63को संविधानले लिएर आयो बार एसोसिएसनबाट चाहिँ प्र्याक्टिसनर लयरहरूलाई पनि तलको अदालत जिल्ला अदालतमा लग्नुपर्छ भनेर त्यो कानुन बनेन। अस्तिको पटक 60जना न्यायाधीशहरू नियुक्ति भइसक्नु भएको छ, त्यहाँसम्म लागू भएको छैन। तर आउने अबको संविधानमा तपाईँहरूले हेर्नु भएको छ कि छैन, त्यसमा चाहिँ 60-40 भनिन्छ, तर 20-40-60 भएर चाहिँ त्यो न्यायाधीश नियुक्तिको सिस्टम बनेको छ। 20% चाहिँ जिल्ला अदालतमा नियुक्ति हुने न्यायाधीशहरू उपसचिवबाट स्वत बढुवा भएर जानुहुन्छ, उपसचिवभन्दा माथिल्लो न्यायका अधिकृतहरूबाट, न्याय सरकारी वकिल न्याय र कानुनको भन्न खोजेको। त्यसपछिबाट तपाईँको अर्को बाँकी 40%मा तिनै उपसचिवहरूमध्येको फ्री कम्पिटिसन हुन्छ र अर्को बाँकी 40%मा चाहिँ बार एसोसिएसन अनि ती उपसचिव र अधिकृत, 8 वर्षको अधिकृत, 8 वर्षको लयर र 3 वर्षको उपसचिव। सालाखाला यदि सरासर गएको उपसचिव छ भने त्यो नि 8 वर्षको अधिकृत सरसरको भन्ने दृष्टिकोणबाट त्यो कन्सेप्ट आइरहेको छ। भने कमन लिगल सिस्टममा चाहिँ के हुन्छ भने प्र्याक्टिसनर लयरहरूलाई नै जजेसको रूपमा लगिन्छ। अनि हाम्रो नेपाल अब हामीले हेरौँ, पुनरावेदन अदालत सर्वोच्चमा जजेसलाई लान्छ, फेरि तल्लो अदालतमा यहाँभन्दा अगाडिको प्र्याक्टिसलाई हेर्ने भने लग्दैन भनेपछि हामी कसरी हेर्न सक्छौँ? मिक्स्ड भन्न सक्छौँ कि सक्दैनौँ? तल्लो अदालतमा चाहिँ नलाने, माथिल्लो अदालतमा चाहिँ लाने। जहाँबाट तपाईँ सुरुमा निर्णय गर्नुपर्छ त्यहाँ चाहिँ राख्नु लयरलाई राख्नुहुन्न, अनि त्यो करेक्सन हुँदै जाने ठाउँमा चाहिँ फेरि लयरलाई राख्नुहुन्छ भने हाम्रो नेपालको सिस्टम चाहिँ त्यो छ। इन्डिपेन्डेन्स अफ जुडिसियरी, जब यहाँ जजको महत्त्वपूर्ण भूमिका हुन्छ त्यहाँनिर जुडिसियरी इन्डिपेन्डेन्ट हुनैपर्छ र इन्डिपेन्डेन्स अफ जुडिसियरीको सिस्टम कमन लिगल सिस्टममा हुनुपर्छ भनेर तपाईँले अर्को राख्नु पऱ्यो। त्यहाँ तिनवटा तपाईँको चाहिँ निकायहरू, सेपरेसन अफ पावर हिजो कुरा छलफल भएको छ, separation of power and check and ब्यालेन्सको जहाँ चर्चा भएको छ हिजो कन्स्टिट्युसनमा, थोरै थोरै जुरिस्प्रुडेन्समा पनि भयो होला। त्यो मध्ये कुनै पनि निकायले यो जुडिसियरीलाई चाहिँ दखल दिन पाउँदैन, त्यो सिस्टम कमन ल लिगल सिस्टम हुन्छ।
न्यायिक पुनरावलोकन न्यायिक पुनरावलोकन।
हजुर, अब यो भने न्यायिक पुनरावलोकन यहाँ हुन सक्दैन, किनभने जजले दिएको कुरा चाहिँ अन्तिम निर्णय हुन्छ भनिसकेपछि त्यो न्यायिक पुनरावलोकन भनेको चाहिँ जजबाटै भएको निर्णय नै हो है, त्यो अर्को पाटो हो। हजुर, न्यायिक पुनरावलोकन भनेको चाहिँ न्यायालयले नै गरेको निर्णय हो क्या त्यो अन्तिम। अहिले हाम्रो यहाँ नि भनिन्छ अन्तिम निकायबाट चाहिँ अन्तिम निकायबाट भएको निर्णयका विरुद्ध त्यहीँ जाने प्रक्रिया चाहिँ पुनरावलोकन भनिन्छ। तर त्यो कस्तो परिस्थिति आउँछ भने अन्तिम निर्णय भइसकेपछि हो, तर यहाँ हाइरार्की अफ कोर्ट भएको हुनाले त्यो सम्भव हुन्न। लेजिस्लेसनभन्दा प्रेसिडेन्टको चाहिँ के हुन्छ, बढी पावरफुल हुन्छ। संसदले बनाउने कानुनभन्दा कोर्टले दिने आदेशबाट बनेको कानुन चाहिँ बढी बलियो र प्रभावशाली हुन्छ। किन हामीले अहिले भनिरहेका छौँ संसदले बनाउने कानुन केवल कोर्रा अक्षर मात्र हो, त्यो कहाँ गएर चाहिँ रिफाइन भएर चाहिँ परिपक्व भएर आउँछ भन्दाखेरि कोर्टले व्याख्या गरेपछि मात्रै परिपक्व भएर आउँछ भनेको हुनाले त्यो चाहिँ कोरा कानुन मात्र हो, त्यो कोरा अक्षर मात्र हो भनेर त्यसैले त्यो चाहिँ बलियो हुन्छ।
कमन लको कुरा भयो अनि बेलायतमा त त्यस्तो छैन।
अहिले सबै कमनको कुरा आएछ। यस्तो हो नि तपाईँको बेलायत लगायतको कुरा चाहिँ के हो भने उनीहरूले आफ्नो ढङ्गले चलाउँछन् कि, मैले अघि नै भनेन, शक्ति जसको हातमा छ त्यसले चलाउने हो क्या। पहिलो संसदलाई संसद विघटन बाबुराम भट्टराईले गरिदिनु भयो, अहिले काङ्ग्रेस एमालेहरू के भनिरहनु भएको छ, कहाँ त्यस्तो हुन्छ? त्यतिखेर उहाँहरू कमजोर हुनुहुन्थ्यो, उहाँहरू बलियो हुनुहुन्थ्यो। अहिले उहाँहरू होइन, हामी त जसरी नै दुई तिहाई पुर्याएका छौँ, हामी त ढ्याप्पै गरिदिइहाल्छ निर्णय।
यही हो शक्ति जसको हातमा छ उसले गर्छ। यो सिद्धान्त हो। व्यवहार त आफ्नो, मैले अघि नै भनेन, जति हाम्रो नेपालमा जति इक्वालिटी, जति हाम्रो नेपालमा फेसिलिटीहरू छ नि, नरेन्द्र मोदीले आफ्ना सबै जनतालाई दिएर देखाउन सक्नुभयो भने धेरै राम्रो हुन्छ, मैले भनिरहेको छु। तर मेरो जस्तो भनाइ, मेरो जस्तो कुरा अरूले पनि सुनिदिनु पऱ्यो, हाम्रो राज्यका ठुला मान्छेले पनि सुनिदिनु पऱ्यो, तपाईँको जस्तो कुरा फरक त्यस्तै हो। यो हामीले पढेको सिद्धान्त हो। व्यवहार अब हामीले इक्जाममा हामीले सिद्धान्तलाई नै लेख्नुपर्ने हुन्छ र यही अनुसारको व्याख्या गर्नुपर्ने हुन्छ। अनि लास्टमा तपाईँले आलोचना गर्न सक्नुहुन्छ, यस्तो यस्तो भने पनि त्यहाँनिर विकास यसरी भएको हो, यो हुन्छ भनेर आलोचना गर्न सक्नुहुन्छ। The role of जजेस is like a umpire.
यो क्रिटिसिजम हो सर, आलोचना हो।
होइन होइन होइन, क्यारेक्टरिस्टिक्स हो नि अहिलेसम्म तपाईँलाई भनिराखेको। जजको रोल चाहिँ अम्पायरको जस्तो हुन्छ क्या, रेफ्रीको जस्तो मात्र हुन्छ। अदालतबाट आएको कुरा चाहिँ फाइनल हुने भयो होइन, अदालतबाट आएको कुरा चाहिँ फाइनल हुने भयो। तर त्यहाँ जजको चाहिँ के हुन्छ, अम्पायरको मात्र भूमिका। त्यस्तो यदि जजले त्यहाँनिर चाहिँ एक्टिभ रोल खेल्ने हो भने त कानुनको त कुनै तपाईँले भने जस्तै हुन्छ कि तहस नहसै हुन्छ। त्यही भएर उसलाई चाहिँ लाइक अम्पायर, अम्पायरको जस्तो मात्र भूमिका हुन्छ क्या, उसले त्यहाँ एक्टिभ रोल खेल्न पाउँदैन। यो कमन ल कुरा गरिरहेको छु मैले अहिले। सिभिल लको हो, स्वविवेक यहाँ पनि छ त कमन लमा, तर स्वविवेकको कुरा चाहिँ यो होइन कि एक्टिभ रोल खेल्ने होइन कि उसले। एक्टिभ रोल भनेको बुझ्नुहुन्छ, जस्तो हाम्रो कानुनले बनाइदियो नि त तपाईँको 6 महिना कैद हुन्छ, मैले सुरुमा स्टार्टिङमा भनेको थिएँ नि, त्यस्तो तपाईँले प्रत्येक कानुन बनाउँदै जानुभयो भने त लेखेको कुरालाई उसले व्याख्या मात्र गर्छ कि अम्पायरको रूपमा भूमिका निर्वाह गर्छ। अनि त्यो मात्र कानुन चाहिँ पूर्ण रूपमा जस्तो तपाईँको
भनेपछि व्याख्या गर्नु पायो, अन्तिम व्याख्या पाएन।
व्याख्या गर्न पायो, नयाँ कानुन बनाउन पाएन, बुझ्नुभयो?
नयाँ कानुन बनाउन त आदेश दिन्छ नि।
नयाँ कानुन बनाउन आदेश दिने त्यो अर्को छुट्टो पार्ट हो कि यस्तो यस्तो छ भने यसरी काम गर्नुपर्छ भनेर लेखिएको हुन्छ। जस्तै हाम्रोमा के हुन्छ, 6 देखि 10 वर्ष कैद हुने भने लेखिएको छ भने डिस्क्रिसनरी पावर अन्तर्गत 6 वर्ष नि गर्न पाइयो, 8 वर्ष नि गर्न पाइयो हो। तर अम्पायरको रूपमा किन 6 देखि 10 का कुराहरू गर्न पाइयो, तर 6 को सट्टा 10 द्वारा हाम्रो नेपालमा 72 वर्षसम्म तोकेका छैनन् कैद। जिल्ला अदालतले 72 वर्ष तोक्न पाउँछ? अधिकतम गरेका अपराधहरूमध्येको माथिल्लो अधिकतम सजाय हुने अपराधको आधारमा मात्रै अपराधको घोषणा गर्ने हो र कैद सजाय सुनाउने हो। त्यहाँ जानुभएको श्रीमानहरूले पनि यो बुझ्नु भएको छ, उहाँहरू पनि कतिपय एलएलएम गरेर जानुभएको छ, पिएचडी गर्नुभएको छ, त्यो सबै बुझ्नु भएको छ। तर त्यो पपुलारिटीको लागि हो। 72 वर्ष लागु हुनसक्छ?
दुई तिनवटा क्राइम होला नि, दुई तिनवटा अपराध गर्यो।
हजुर, म सबैभन्दा माथिल्लो अपराधको आधारमा मात्र गर्न पाइन्छ।
अस्ति त पूजा शाहको अपराधीलाई पनि त 35 वर्ष गर्यो।
उही त मैले भने, यही मैले तपाईँलाई अहिले व्याख्या यही गरेको छु, त्यो गर्न पाइँदैन, त्यो तपाईँको जुडिसियल नर्म्सभन्दा बाहिरको कुरा हो। म तपाईँलाई यहाँनिर जोड्छु, ए भन्ने मान्छे एउटा, ए भन्ने मान्छेले एकजना लेडिजलाई बलात्कार गर्यो, त्यो लेडिजलाई मारिदियो, त्यो लेडिज कति वर्षको हुनुहुन्थ्यो?
14 वर्ष।
24 वर्षको हुनुहुन्थ्यो। 14 म छोडेँ, 24 वर्षको लागि सजाय कति हो रेपको? 5 वर्ष। मृत्यु यता हत्याको कति हो? 18, 20 माथि जन्मकैद भनिन्छ, त्यो 20 वर्ष। अब तपाईँले त्यो रेपको कुरालाई तपाईँ छुन पाउनुहुन्न, रेप भएको व्याख्या गर्नुहोस्, तर त्यसलाई 20 वर्ष कैद गर्ने हो, 25 जोड्न पाउनुहुन्न र पछि त्यो लागू पनि हुँदैन। 72 वर्ष हुने सजाय मध्येको माथिल्लो सजाय गर्ने हो भनेर प्रष्ट कानुन व्यवस्था छ नि।
त्यो चाहिँ धेरैजनाको उसमा भयो भने जस्तो एकजनाको मात्र माथिल्लो भयो भने
हुने सजाय भन्दा माथिल्लो सजाय गर्ने हो, प्रष्ट कानुन व्यवस्था भनेको यही हो। अब हजुर
फरक फरक यसलाई कैद हद भन्छ होइन?
हजुर
यो जुन तपाईँले भनिरहेको कुरालाई पारिभाषिक रूपमा कैद हद भन्छ।
कैद हद हुने भन्दा माथिल्लो सजाय जुन अपराधमा संलग्न भएको, यही भनौँ न, उसले कुनै ठाउँमा उद्योग गर्न सक्छ, कम्प्युटर यसो भन्नु, ए भन्ने मान्छेलाई मार्न गएको, एलाई नमारेर यस्ता धेरैवटा ऊहरू छन् क्या, तपाईँले नजिरहरू पछि हेर्दै जानुहुन्छ। ए भन्ने मान्छेलाई मार्न जान्छ, एलाई नमारेर सीलाई मार्छ, अनि चरालाई गोली हान्दाखेरि चाहिँ मान्छेलाई लागेर मर्छ। यस्ता हामीले धेरै केसहरू हेर्नुपर्छ। त्यतिखेर हामीले उसको इन्टेन्सनदेखि सबै कुरालाई हेर्दाखेरि त्यो काममा ऊ के काममा आएको, कतिपय त्यहाँनिर उसले दुई तिनवटा क्राइम गरिदिन्छ, चोरी गर्न जाँदा मान्छे मारेर आउँछ, अब उसलाई चोरीको पनि लगाउने त्यो सम्भव हुँदैन, मान्छे मारेर
चोरी रेप भयो भने के हुन्छ? चोरी प्लस रेप,
रेप हुन्छ,
चोरी हुन्छ।
रेपले टप छ कि। हाम्रो सिस्टम चाहिँ जोडेर गर्ने छ। एकछिन ल यसलाई यहाँ टुङ्ग्यौँ। हाम्रो सिस्टम भनेको न्यायाधीश हेरी हेरी लास्ट अदालतले त त्यस्तो गरेको छैन, सर्वोच्चले जिल्लाहरूले हेरी हेरी दण्ड दिने गरिएको छ। तर दण्डको सैद्धान्तिक पछि हामीले भिक्टिम, तपाईँहरूले थर्ड इयरमा भिक्टिमोलोजी पढ्नुहुन्छ, सेकेन्ड इयरमा क्रिमिनोलोजी पढ्नुहुन्छ, हामीले त्यहाँ व्याख्या गर्छौँ। मौका परेछ भने म पनि आउँला। त्यहाँनिर कुरा के छ भने त्यहाँ त्यो जसले अपराध गर्छ उसको पनि मानव अधिकारका कुरा छन् होइन? अपराधमा एकचोटि संलग्न भएको हो, उसले पनि सुधार गर्ने यहाँ प्रिजन सिस्टम छ, प्यारल सिस्टम छ, त्यो धेरै कुरा छ, त्यो पछि छलफल गर्ला। मात्रै कुरा के भने अपराध गर्नेलाई अपराध गरेको धेरैवटा अपराधमध्ये उच्चतम अधिक अपराधको चाहिँ सजाय दिने हो। तर हाम्रो यहाँ चाहिँ धेरै दिन्छ कि अम्पायर रेड कार्ड फ्याट्टै देखाइहाल्ने, येलो कार्ड फ्याट्टै देखाइहाल्ने होइन, त्यसलाई चाहिँ न कि बाहिरै निकाल्ने, त्यो गर्न पाउँदैन। त्यो सम्झाउने मात्र एक्टिभ रोल हुँदैन यो सिस्टममा। उसको चाहिँ अम्पायरको भूमिका कानुनमा लेखिएको कुरालाई मात्र ठ्याक्क व्याख्या गरिदिने हो क्या, भनिदिने हो। तिमीलाई 6 देखि 10 को भनिएको छ, 6 देखि 10 को भनेकोमा तिमीलाई यस्ता यस्ता कुराले तिमीलाई 6 गर्न मिलेन, 10 गर्दा पनि तिमीलाई चर्को पर्ने हुँदा तिमीलाई 8 गरिएको छ, यति भनिदिन पाउँछ उसले। तर 12 वर्ष गर्न पाउँदैन, 5 वर्ष गर्न पाउँदैन। त्यो भने त एक्टिभ रोल भयो नि त।
तर त्यो जोडेर फैसला गरेपछि के हुन्छ त?
अब हेर्नु त्यो लागु त त्यो लागु हुँदैन, गरिराखेका छन् उनीहरू पनि त सर्वोच्चसम्म आउँछन्, लास्टमा आएर त्यो एउटा उच्चतम लागु हुन्छ है। ठिक छ। बाइन्डिङ फोर्स अफ प्रेसिडेन्ट, प्रेसिडेन्टको जहिले पनि पहिलो भइसकेको निर्णय चाहिँ तल्ला अदालतले हाइरार्की अफ कोर्ट मैले अहिले भनेको छु। बाइन्डिङ फोर्स अफ प्रेसिडेन्ट, प्रेसिडेन्टको जहिले पनि बाइन्डिङ फोर्स हुन्छ। खास गरिकन कमन ल चाहिँ अनरिटन हुन्छ भनेको छ, तर स्ट्याचुटरी प्रोभिजनहरू पनि आइसकेको छ। कमन लमा अनरिटन हुन्छ भनिएको छ, त्यसको स्ट्याचुटरी प्रोभिजनहरू पनि आइसकेको छ। अब हामी 15 मिनटको टाइम 9 बजी सकौँला, सोर्समा प्रवेश गरौँ। मुख्य कुरा
यसमा एउटा यो पनि पर्छ होइन, ignorance of law is no excuse.
केमा?
Common लमा।
कमन लमा पर्दैन, त्यो सिभिल लमा चाहिँ पर्छ बरु, किनभने सिभिल लले कानुनलाई प्रकाशित गर्छ। प्रकाशित गरिसकेपछि उहाँले एउटा कुरा ल्याउनु भयो, ignorance of law is no excuse भन्ने कमन लमा पर्छ कि सिभिल लमा भन्ने कुरा, अथवा उहाँले चाहिँ कमन लमै पर्छ है भन्नुभयो। यो कमन लमा किन पर्दैन भने कानुन यसले त लेखेको पनि हुँदैन, केवल व्याख्याद्वारा कानुन आउँछ। त्यो भने चाहिँ आम पिपुलले कस्तो व्याख्या गर्छ कसरी थाहा हुन्छ? त्यसैले ignorance of law is no excuse चाहिँ सिभिल लमा हुन्छ, किन त्यहाँ चाहिँ कानुन लेखिएको हुन्छ नि, त्यो लेखिसकेपछि
अनि यो त न्यायको मान्य सिद्धान्त होइन र?
होइन, यो त लेजिस्लेसनले बनाएको कानुनसँग सम्बन्धित छ।
न्यायकोमा उहाँले उहाँ कहाँ पर्छ भनेको हुनाले ignorance of law is no excuse चाहिँ हामीले सिभिल लमा चाहिँ हाल्न सकिन्छ। किन भन्दा कानुन प्रकाशित गरिसक्छ, प्रकाशित गरेपछि त्यो जान्नुपर्छ भन्ने सिद्धान्तमा धेरैवटा व्याख्या पनि भएको छन्। अब हामी सोर्स अफ कमन लमा जाउँ। यो हुँदा सकिन्छ र यसो हुँदा लगभग दुईवटा क्वेसन हामीले भ्याइन्छ भने आजको डेटमा। प्रेसिडेन्ट यसको पहिलो स्रोत, भोलि भोलि नै हामीले सबै स्रोतहरू व्याख्या गरिन्छ, भोलि भोलि हामीले कम व्याख्या गरिन्छ, किन आजै धेरै व्याख्या गरिन्छ। यसको पहिलो स्रोत प्रेसिडेन्ट हो। कानुनको मुख्य स्रोत चाहिँ नजिरलाई मान्छ कि यसले नजिरको आधारमा मात्रै कानुन बन्छ, नजिर नै सर्वे सर्वा हो भन्ने सिद्धान्त अहिले हामी जति पनि व्याख्या गरेका छौँ नि, सबै कुरा कोर्टले गर्छ, कोर्टको डिसिजन नै अन्तिम हुन्छ, अरू कानुन कोर्रा अक्षर मात्र हो, कोर्टमा गएर प्रवेश गरेर आइसकेपछि कानुन बन्छ भनिराखेको सन्दर्भमा कानुनको मुख्य स्रोत भनेको चाहिँ नजिर हो भन्न सकियो। नजिर चाहिँ मुख्य स्रोत हो। यसको पहिलो स्रोत तपाईँले लेख्दाखेरि नजिर लेख्नुपर्छ, अरू लेख्नुभयो भने बिग्रिन्छ। दोस्रो लेजिस्लेसनलाई पनि यसले मान्छ, लेजिस्लेसन पनि कानुनको अर्को स्रोत हुनसक्छ। संसद पनि कानुन बनाउने प्रमुख थलो भएको हुनाले आधुनिक उसमा प्रवेश गरिसकेको छ कमन ल, त्यतिखेर यसलाई पनि एक्सेप्ट गर्न सकिन्छ। रिलिजन, यसको चाहिँ अर्को रिलिजन त्यसलाई पनि मान्छ सामान्य। अर्को रिजन एन्ड इक्वालिटी, किनकि यसले चाहिँ धेरै कुराहरू चाहिँ हामीले त्यो 1215 को म्याग्ना कार्टामा हेरेका छौँ नि, फेयरनेस, इक्वालिटी, यी कुराहरूलाई व्याख्या 1215मै गरिसकेको हुँदाखेरि यसले रिजन एन्ड इक्वालिटीलाई पनि एक्सेप्ट गर्छ। कस्टम र ट्रेडिसनलाई पनि यसले एक्सेप्ट गर्छ। कस्टम ट्रेडिसनको आधारमा पनि कानुन बन्छ भन्छ, तर त्यसको चाहिँ भार चाहिँ कम कम हुँदै आएछ। जति यसले प्रेसिडेन्टलाई महत्त्व दिन्छ त्यति महत्त्व यसले दिन सक्दैन। अन्य कानुनका स्रोत पनि बराबर यसको स्रोत हो। र अर्को लिगल राइटिङ्सहरू, जुन लिगल राइटिङ्सहरू चाहिँ आफ्नो कमन ललाई चाहिँ डेभलप गर्ने खालका, कमन ललाई चाहिँ विकास गर्ने ढङ्गले चाहिँ विकास गरिएको छ, ती लिगल राइटिङहरूलाई पनि यसले आफ्नो कानुनको स्रोत मान्छ। यिनै पेरिफेरीभित्र सम्पूर्ण कानुनका स्रोतहरू यसको पनि कानुनको स्रोत हो। तपाईँलाई सर्टकटमा बुझ्नुपर्दा तर यसको प्रमुख कानुनको स्रोत भनेको यसको प्रेसिडेन्ट हो। एक नम्बरमा प्रेसिडेन्ट भनेर लेखेर जानुपर्छ, त्यसपछि अरू चाहिँ क्रमशः आउँदै जान्छन्। यति हुँदाखेरि आजको हामीले एक च्याप्टर र कमन ललाई सिद्ध्याइएको छ। तपाईँहरूलाई केही यसमा बिचमा केही छ भने सोध्न सक्नुहुन्छ, बाँकी भोलि गरौँला।
तपाईँले नोट गर्नुभयो सर?